धन्यवाद कार्यक्रम सञ्चालक मित्र धनराज शाहीज्यू। सबैभन्दा पहिला यस राष्ट्रिय मानव अधिकार आयोग कर्णाली प्रदेश शाखा कार्यालय जुम्लाबाट आयोजित
साउन्ड सानो आएको छ है, साउन्ड अलिक बढाउनु,
यस भर्चुअल छलफल कार्यक्रममा
साउन्ड सानो आयो साउन्ड।
अलि नजिकबाट बोल्नु, नभए अलिक बढाउनु साउन्ड, अलि नजिक राखेर बोल्नु न।
जोडिएछ, सुनिएछ? सुनिएछ। यस छलफल कार्यक्रममा हामी यस प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई हामी आमन्त्रित गरेका थियौँ। उहाँ कार्यालयको कामको सन्दर्भमा विगत ठाउँमा रहनु भएकोले अहिलेसम्म जोड्न सक्नु भएको छैन। यस कार्यक्रमका मुख्यमन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री नरेश भण्डारीज्यू, त्यस्तै यस कार्यक्रममा जोड्नुभएका सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री दल रावलज्यू, 10वटै जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, राष्ट्रिय मानव अधिकार आयोगका श्रीमान सचिव वेद प्रसाद भट्टराईज्यू, विभिन्न नगरपालिका कर्णाली प्रदेशका विभिन्न नगरपालिकाका नगरपालिका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, प्रदेश प्रहरी प्रमुख कर्णाली प्रदेशका प्रमुख डिआइजी बसन्त पन्तज्यू, 6 नम्बर महेश्वरी बाहिनी मुख्यालय कर्णाली प्रदेश सुर्खेतका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अभि कुमार खत्रीज्यू, यस कर्णाली प्रदेशका 10वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू, त्यसपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर निरेश थापाज्यू, कर्णाली प्रदेशका 10वटै जिल्लाका गाउँपालिका उपाध्यक्षज्यूहरू, विभिन्न सरकारी कार्यालयका प्रमुखज्यूहरू, जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षकज्यू, यो अन्य जिल्ला प्रहरी कार्यालयबाट जोडिनुभएका प्रहरी नायब उपरीक्षकज्यूहरू, 23 नम्बर बाहिनी सशस्त्र प्रहरी बल जुम्लाका सशस्त्र प्रहरी नायब उपरीक्षकज्यू, नेपाल बार कर्णाली प्रदेशका अध्यक्षज्यू, गैर सरकारी संस्था महासङ्घ कर्णाली प्रदेशका प्रदेश अध्यक्ष हरिप्रसाद अधिकारीज्यू, नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशका प्रदेश अध्यक्ष दुर्गा थापाज्यू, नेपाल बार एसोसिएसनका मिनबहादुर महरज्यू, यहाँ यस कार्यक्रममा जोडिनुभएका राष्ट्रिय मानव अधिकार आयोग लगायत अन्य पत्रकार क्षेत्रबाट, नागरिक समाजको क्षेत्रबाट, मानव अधिकारको क्षेत्रबाट यस कार्यक्रममा जोडिनुभएका यहाँहरू सबैजनालाई पहिला म राष्ट्रिय मानव अधिकार आयोग शाखा कर्णाली प्रदेश र म व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यस कर्णाली प्रदेशको मानव अधिकारको अवस्थाको सन्दर्भमा यो भर्चुअल छलफल कार्यक्रममा र यस प्रदेशसित सम्बन्धित म पनि यो कार्यालयमा आइसकेको धेरै पुरानो नयाँ भएको नै छु, धेरै समय भएको छैन र मैले यहाँहरूसित चाहिँ आजको यो कार्यक्रममा छलफल गर्ने सम्बन्धमा सानो प्रस्तुति बनाएको छु र त्यो प्रस्तुति आज 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस, यो दिन एउटा मानव अधिकारको क्षेत्रको लागि कोसे ढुङ्गा स्थापित भएको दिन, जसले जहाँबाट नागरिकको मानव अधिकारको सम्मान संरक्षण गर्ने सम्बन्धमा एउटा ऐतिहासिक दस्तावेज पास गर्यो संयुक्त राष्ट्रसङ्घको महासभाले। यो दिनको अवसरमा हामी कर्णाली प्रदेशको मानव अधिकारको अवस्थाको विषयमा छलफल गरेर यो मानव अधिकारप्रतिको राज्य, नेपाल सरकार र समाजका हरेक तह तब्काको मानव अधिकारको सम्मान संरक्षण गर्ने, प्रवर्धन गर्ने जुन एउटा हामीसित औपचारिक अनौपचारिक नैतिक जिम्मेवारी छ, त्यो जिम्मेवारीमा हामी सबै प्रतिबद्ध रहन्छौँ, रहने भन्ने एउटा चाहिँ सन्देश दिने पनि रहेको हुनाले म यहाँहरूसित त्यो प्रस्तुति राख्न चाहन्छु। म यहाँहरूसित अघि नै पनि म जानकारी गराएँ, हामी आज 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउने सन्दर्भमा हामी कर्णाली प्रदेशका
आउनु छैन।
प्रदेश सरकार लगायत यस प्रदेशमा सङ्घीय प्लस चाहिँ प्रदेश तहमा रहनुभएका र स्थानीय तहमा रहनुभएका सम्पूर्ण, त्यसपछि सँगसँगै नागरिक समाज र पत्रकार क्षेत्रबाट चाहिँ पत्रकारिता क्षेत्र, मिडिया क्षेत्रमा आबद्ध रहनुभएका हामी सबै यो दिवस मनाउने सन्दर्भमा यो कार्यक्रममा जोडिएका छौँ। र यो परिस्थितिले चाहिँ सानो हामी चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो तर्फबाट यस प्रदेशको मानव अधिकारको अवस्था चाहिँ कस्तो देखेको छ भन्ने सन्दर्भमा संक्षिप्तमा चाहिँ यो प्रस्तुति मार्फत म जानकारी यहाँहरूसित राख्न चाहन्छु। र यो परिस्थितिमा हामीले हालसम्म अनुमोदित मानव अधिकार महासन्धि बारे चाहिँ छोटो जानकारी राखेका छौँ। त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकार सम्बन्धी हाम्रो राज्यले अनुमोदन गरेको महासन्धिसित सम्बन्धित घरेलु स्तरमा मानव अधिकार सम्बन्धी के कस्तो व्यवस्था छ त्यो राखेका छौँ। त्यसपछि कर्णाली प्रदेश सरकार र मानव अधिकार हाम्रो यो कर्णाली प्रदेश सरकार मानव अधिकारसित चाहिँ कसरी इङ्गेजमेन्ट भएको छ भन्ने सन्दर्भमा चाहिँ के कुराहरू जोडेका छौँ। त्यसपछि कर्णाली प्रदेशमा मानव अधिकारको अवस्था कस्तो छ भनेर केही कुराहरू राखिएको छ। अनि प्रदेशभित्र मानव अधिकार सम्बन्धी संयन्त्रहरू के कस्ता छन् त्यो कुराहरू हामी यहाँ चाहिँ लिङ्क गर्न खोजेका छौँ। अनि त्यसपछि पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजना यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले चाहिँ जारी गरेको छ। यो पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजनाले के कस्तो कुराहरू चाहिँ मानव अधिकारको सन्दर्भमा यो प्रदेशको सम्बन्धमा के भनेको छ त्यो कुराहरू चाहिँ हामी जोडेका छौँ। त्यसपछि मानव अधिकारको अवस्था, यो सम्मान संरक्षण सम्बन्धमा के कस्ता चुनौतीहरू रहेको छ, सरी, त्यो कुराहरू राखेका छौँ। र लास्टमा चाहिँ यसका उपायहरू के हुन सक्छ, हामी कसरी जान सकिन्छ भन्ने सन्दर्भमा कुराहरू राखिएको छ। अनुमोदित अन्तर्राष्ट्रिय महासन्धिको सन्दर्भ कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय महासन्धि र इच्छाधीन आलेख गरेर कुल 59वटा चाहिँ महासन्धिहरू चाहिँ नेपाल राज्यले चाहिँ संयुक्त राष्ट्रमा पारित यो क्षेत्रीय महासन्धिहरू पनि छन्, सार्कको पनि छ गरेर 59वटा चाहिँ अनुमोदन भएको अवस्था छ। र मानव अधिकारसित महासन्धिसित प्रत्यक्ष सरोकार राख्ने 22वटा महासन्धिहरू र यो प्रमुख रूपमा चाहिँ संयुक्त राष्ट्रसङ्घबाट पास भएको मानव अधिकार सम्बन्धी प्रमुख 9 महासन्धि भन्छ। त्यो 9 महासन्धि मध्ये 7वटा महासन्धि नेपालले रेटिफाई गरिसकेको छ र त्यससँगै मानवीय कानुन यो ह्युमेनिटेरियन लको कुरासित सम्बन्धित 7वटा, वातावरणीयसित सम्बन्धित 14वटा, श्रम सम्बन्धी 12वटा र क्षेत्रीय महासन्धि 4वटा गरेर 22वटा महासन्धि मानव अधिकारसित सम्बन्ध राख्छ। र इन्टरनेसनल फ्लोरमा चाहिँ रेटिफाई गरिसकेको महासन्धिलाई डोमेस्टिकेसन गर्ने चाहिँ एउटा प्रोभिजन हुन्छ। त्यो संविधान हाम्रो नेपालको संविधानले संविधानको विभिन्न खण्डमा प्रस्तावना पनि मानव सम्बन्धी कुराहरू उल्लेख भएको छ, सँगसँगै अन्य पार्ट पनि भएको छ। तर प्रमुख रूपमा मौलिक हकको धारा 16 देखि 46सम्म मानव अधिकार सम्बन्धी चाहिँ कुराहरू त्यहाँ उल्लेख छ र 47मा नागरिकको कर्तव्य के हो भन्ने कुरा चाहिँ राखिएको छ। अर्को राज्यको निर्देशक सिद्धान्तमा पनि यो कुराहरू उल्लेख भएको छ। मौलिक हक कार्यान्वयनलाई 16वटा कानुनको निर्माण भइसकेको छ र नेपालको परराष्ट्र नीति 2077मा यो सबभन्दा लेटेस्ट सङ्घीय सरकारले चाहिँ परराष्ट्र नीतिमा मानव अधिकारको सम्बन्धी नीति अङ्गीकार गरेको छ र मानव अधिकार सम्बन्धी राष्ट्रिय संस्थालाई संवैधानिकता प्रदान गरिएको छ। विशिष्टीकृत मानव अधिकारसित सम्बन्धित 13वटा आयोगहरूको स्थापना भएको छ र पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजना 4वटा कार्ययोजनाहरू लागू भइसकेर पाँचौँ कार्यान्वयनको चरणमा यही आर्थिक वर्षदेखि लागू रहेको छ। म कर्णाली प्रदेशको भित्र म यहाँहरूसित चाहिँ प्रवेश गर्न चाहन्छु र खासमा यो छोटो जानकारी यो खास मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली सरकारले तथ्याङ्कमा कर्णाली प्रदेश भनेर एउटा चाहिँ प्रकाशन गरेको छ। त्यो प्रकाशनलाई मैले आधार लिएर यो कुराहरू राखेको छु। 10वटा जिल्ला, स्थानीय तह 79वटा, नगरपालिका 25वटा, गाउँपालिका 54वटा, वडा सङ्ख्या 729, जनसङ्ख्या कुल 15,70,418, त्यसमा चाहिँ पुरुष 48.9%, महिलाको जनसङ्ख्या 51.1%, 5 वर्षमाथिको साक्षरता 62.77% रहेको छ। गरिबी 51.2% कर्णाली प्रदेशको देखिन्छ। सरकारी अस्पताल 12वटा, प्राथमिक स्वास्थ्य केन्द्र 13वटा, स्वास्थ्य केन्द्र 300 36वटा, ज्येष्ठ नागरिकहरूको जनसङ्ख्या 87,636वटा देखिन्छ। संक्षिप्तमा चाहिँ कर्णाली प्रदेशको चाहिँ हामी जानकारी त्यसरी राखेका छौँ र मानव अधिकारसित प्रत्यक्ष सरोकार राख्ने कर्णाली प्रदेशभित्र चाहिँ संयन्त्रहरू कस्तो छन् भन्ने सन्दर्भमा त्यहाँतिर जोडिन्छ। जसमा सङ्घीय संयन्त्र पनि छ कर्णाली प्रदेशभित्र, प्रदेश तहमा सङ्घीय संयन्त्रभित्र जिल्ला प्रशासन कार्यालय, त्यसपछि सुरक्षा निकायहरू अनि न्यायपालिका रहेको छ र संवैधानिक निकायहरू जस्तै राष्ट्रिय मानव अधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत अन्य निकायहरू यी चाहिँ सङ्घीय संयन्त्रभित्र पर्दछन्। सङ्घीय संयन्त्रहरू प्रदेशको लेभलमा कर्णाली प्रदेशमा रहेको अवस्था छ। त्यस्तै प्रादेशिक संयन्त्रमा प्रदेश सभाका समितिहरू पनि मानव अधिकारसित सम्बन्धित उहाँहरू त्यसमा चाहिँ जिम्मेवारी रहेको छ। त्यसपछि प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि आफै एउटा मानव अधिकारसित चाहिँ प्रत्यक्ष सरोकार राख्ने निकायको रूपमा रहेको छ। त्यस्तै सामाजिक विकास मन्त्रालयको जिम्मेवारी बाँडफाँडको कार्यविभाजनको सन्दर्भमा बुँदा नम्बर 24 मा अन्तर्राष्ट्रिय सन्धि सम्झौता र प्रतिबद्धताको कार्यान्वयन गर्ने, महिला बालिका ज्येष्ठ नागरिक लगायतका विषयवस्तुहरू सम्बोधन गरेको हुनाले सामाजिक विकास मन्त्रालय एउटा चाहिँ प्रत्यक्ष सरोकार राख्ने निकायको रूपमा रहेको छ। त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कार्यविभाजनको बुँदा नम्बर 9 मा आधारभूत मानव अधिकारको संरक्षण र सम्वर्धनमा सहयोग गर्ने भन्ने कुरा उल्लेख भएको हुनाले आन्तरिक मामिला तथा कानुन मन्त्रालय पनि एउटा प्रत्यक्ष निकायको रूपमा रहेको छ। त्यसपछि स्थानीय तहमा सबै नगरपालिका र गाउँपालिकाहरू नै मानव अधिकारको सम्मान संरक्षण गर्ने सम्बन्धमा चाहिँ जिम्मेवारी तह हो। र यसमा चाहिँ स्पेसली न्यायिक समिति जसले चाहिँ न्याय निरूपण गर्ने सम्बन्धमा अख्तियारी व्यवस्थाहरू प्रदान गरिएको छ। त्यही भएर न्यायिक समिति पनि मानव अधिकारको सम्बन्धमा प्रत्यक्ष सरकार राख्ने संयन्त्र रहेको छ। यसरी तीन लेयरमा सङ्घीय संरचनामा आइसकेपछि प्रदेशमा प्रदेश सरकार मात्रै यसको चाहिँ सरकार राख्ने संयन्त्र नभएर सङ्घीय संयन्त्रहरू सँगसँगै प्रादेशिक संयन्त्र र त्यसपछि स्थानीय तह, यो तिनवटै चाहिँ लेयर चाहिँ मानव अधिकारसित चाहिँ सम्बन्ध राखेको अवस्था छ। र कर्णाली सरकारको आर्थिक वर्ष 77-78 नीति तथा कार्यक्रममा सबै कुरा यहाँ हामीले चाहिँ समेटेका छैन, तर संक्षिप्तमा मानव अधिकार सम्बन्धी कुराहरूलाई चाहिँ यहाँ समेट्ने प्रयास गरिएको छ। र नीति तथा कार्यक्रममा आर्थिक सामाजिक रूपान्तरण, सांस्कृतिक सुधार सहितको समावेशी विकासको कुरा चाहिँ एडप्ट गरिएको छ। स्वास्थ्य, शिक्षा, उत्पादन र आपूर्ति, रोजगारी, आजीविका, पूर्वाधार र समृद्धि भन्ने अभियान चलाइएको छ। कोभिड-19 को रोकथाम उपचारलाई विशेष प्राथमिकतामा राखिएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रम चलाइएको छ। कर्णालीवासीको खाद्य सुरक्षाको सुनिश्चितताको नीति अङ्गीकार गरिएको छ। जमिन बाँझो नराखौँ, सक्नेलाई खेती गर्न दिउँ भन्ने अभियान जस्ता नीति पनि एडप्ट गरिएको छ। कर्णाली सरकार सामाजिक सुरक्षा तथा जीविकोपार्जन कार्यक्रम अन्तर्गत राउटे लगायतको संरक्षण, ब्याङ्क खाता, छोरीको सुरक्षा जीवनभरि, दलित महिला आय अर्जन जस्ता कार्यक्रम मार्फत सामाजिक सुरक्षा जीविकोपार्जनको कार्यक्रमको सम्बन्धमा नीति एडप्ट गरिएको छ। कर्णालीको पानी जनताको लगानी भनेर यहाँको जलस्रोतलाई चाहिँ अप्टिमम चाहिँ प्रयोग कसरी गर्ने र त्यसबाट जनताको मानव अधिकारको सम्मान संरक्षण सम्बन्धी कुराहरू चाहिँ गर्ने भन्ने सम्बन्धी चाहिँ नीति अँगालो गरिएको छ। त्यसपछि एकीकृत बस्ती विकास तथा सामाजिक रूपान्तरण कार्यक्रम अपनाइएको छ। सुरक्षित, आकर्षक र विशिष्ट पर्यटकीय गन्तव्य भनेर कर्णाली प्रदेशको भित्र जुन एउटा प्राकृतिक सुन्दरता छ, त्यो सुन्दरतालाई एउटा अवसरको रूपमा लिएर यो नीति अपनाइएको छ। पूर्वाधार विकास तथा निर्माण कार्यालय जलवायु अनुकूलित र वातावरण मैत्री बनाइने भन्ने नीति अपनाइएको छ।
यहीँ टेस्ट गर्नुपर्छ भने अघि बिहानै टेस्ट गर्नुपर्ने होइन।
त्यसपछि मानव अधिकारको सन्दर्भ, मानव अधिकार भनेरै स्पष्ट रूपमा लेखेको बुँदा नम्बर 49 मा मानव अधिकार सर्वमान्य सिद्धान्त, मूल्य मान्यता प्रवर्धन गर्ने, मौलिक हक प्राप्तिको लागि आवश्यक कानुनी, संस्थागत तथा भौतिक पूर्वाधारको समुचित प्रबन्ध गर्ने भन्ने नीति कर्णाली प्रदेश सरकारबाट चाहिँ अवलम्बन भएको छ, जुन मानव अधिकारको दृष्टिकोणले अति राम्रो, धेरै राम्रो हामीले देखेका छौँ। त्यसपछि मानव अधिकार अवस्थाको सन्दर्भमा कुरा गर्दाखेरि विश्वले नचिताएको समस्या विश्वमै यो देखियो र त्यो समस्याबाट नेपाल पनि अछुतो रहन सकेन। र मानव अधिकारको दृष्टिकोणले कोभिड-19मा चाहिँ कस्तो समस्या रह्यो भन्दाखेरि कर्णाली प्रदेश सरकारमा हिजोसम्म चाहिँ स्वास्थ्य मन्त्रालयको वेबसाइटमा राखिएको जानकारी अनुसार क्वारेन्टाइन बेड सङ्ख्या 2788, क्वारेन्टाइनमा रहेका 692, आइसोलेसन बेड सङ्ख्या 466, आइसोलेसनमा रहेका एकजना भनेर देखिएको छ। अब लकडाउन, कोभिड-19को कारण लकडाउन भइसकेपछि मानव अधिकारको सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले दुईवटा प्रतिवेदन समेत प्रकाशित गरिसकेको छ। त्यही भएर यहाँ डिटेलमा राखेको छैन। एउटा टेन्डेन्सीको रूपमा चाहिँ कस्तो अवस्था देखियो भन्दाखेरि कोभिड-19को कारणले गरिबी बढ्यो, यो विश्वभरि चाहिँ ल्याएको समस्या, त्यो समस्याबाट चाहिँ कर्णाली प्रदेश सरकार पनि अछुतो रहन सकेन, यसमा त्यो समस्या देखियो। असमानता पनि ठुलो असमानताको एउटा खाडल चाहिँ सिर्जना गर्यो कोभिड-19ले। विभेदजन्य क्रियाकलापहरू झन् कोभिड-19को कारणले बढियो। त्यसपछि बहिष्करण गर्ने प्रवृत्ति मानवाधिकारको दृष्टिकोणले यस्ता कुराहरू हुनु हुँदैन भन्ने कुराको वकालत गर्दा गर्दै कोभिड-19को कारणले बहिष्करण जस्तो समस्याहरू पनि धेरै बढेर गयो। वातावरणीय समस्या चाहिँ सिर्जना भयो, छुवाछुतको समस्याहरू चाहिँ धेरै रूपमा चाहिँ देखियो। र बाँच्ने पाउने अधिकारको सन्दर्भमा यो खासमा चाहिँ कर्णाली प्रदेशको प्रदेश प्रहरी कार्यालयबाट प्राप्त सूचना अनुसार यो आर्थिक वर्षको कार्तिक महिनासम्म आत्महत्याबाट 145 जनाको ज्यान गएको छ। सडक दुर्घटनाबाट 97 जना, आगलागीबाट 3 जना, बाढीबाट 8 जना, अन्तर्जातीय विवाह सामूहिक हत्या, यो खासमा चाहिँ रुकुम पश्चिम र जाजरकोटको सम्बन्धमा चाहिँ अन्तर्जातीय विवाहको कुरा अगाडि हुँदाखेरि 4 जनाको सामूहिक हत्या भएको घटना हो। त्यसपछि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको सम्बन्धमा गरिबी अघि पनि आएको थियो, 51.2% कर्णाली प्रदेशको रहेको छ, जुन एउटा ठुलो समस्याको रूपमा रहेको छ। प्राकृतिक सम्पदाले भरिएको तर विकासको दृष्टिकोणले चाहिँ धेरै पछि परेको, पछाडि पारिएको भन्ने कुरा यो हाम्रो कर्णाली प्रदेशको चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक समस्याको रूपमा रहेको छ। सडक सञ्जाल कमजोर अवस्थामा रहेको छ, सञ्चार व्यवस्था प्रभावकारी रहेको छैन। त्यसपछि सडकमा यात्रा गर्ने यात्रीहरूको यात्रा पनि असुरक्षित रहेको छ। बिजुली व्यवस्था चाहिँ दयनीय रहेको छ भनेर भन्नुपर्ने स्थिति छ। र स्पेसली चाहिँ हामी जुम्लामा रहेर हेर्दाखेरि जुम्लामा 24 घन्टामा 2 घन्टा पनि बिजुली नरहने समस्याबाट जुम्ला चाहिँ गुज्रिरहेको छ। अब बाँकी जिल्लाबाट मलाई चाहिँ यहाँहरूबाट त्यो फिडब्याक आउँछ। र खाद्य सुरक्षाको सम्बन्धमा प्रभावकारी नरहेको, आयातित खाद्य सामग्रीको भर पर्नुपर्ने, आफ्नो चाहिँ स्थानीय चाहिँ उत्पादन नहुने अनि बाहिरबाट आएका कुराहरूमा चाहिँ जीविकोपार्जन गर्नुपर्ने समस्या रहेको छ। स्थानीय उत्पादन अवस्था कमजोर रहेको छ। मानवाधिकारमुखी विकास पद्धति प्रभावकारी ढङ्गले लागू हुन सकिरहेको अवस्था छैन। विकासको कुराहरूमा कर्णाली राजमार्गको स्तरोन्नति हुन सकेको छैन। नागमा गमगढी सडक निर्धारित समयमा अफ समय हुँदा पनि निर्माण कार्य अझै पनि ओझेलमै परेको अवस्था छ। त्यस्तै यो दाङ रुकुम पश्चिम सडक अवस्था कमजोर रहेको, जसले गर्दा यो सडकको स्तर एउटा चाहिँ गुणस्तरीय नहुँदाखेरि त्यसले पनि दुर्घटनाहरू निम्त्याउने र दुर्घटनाबाट मान्छेको ज्यान जाने कुराहरू पनि भइरहेको छ। र मध्य पहाडी राजमार्ग निर्माण कार्य अपेक्षाकृत हुन सकेको छैन। यसरी चाहिँ आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको सम्बन्धमा समस्याहरू देखेको हामीले चाहिँ संक्षिप्तमा यो कुरा राखेका छौँ। र महिला अधिकारको सन्दर्भमा कुरा गर्दाखेरि सकारात्मक रूपमा विगतका दिनभन्दा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि महिला सहभागिता चाहिँ बढेको छ र अहिले पनि त्यो एउटा सकारात्मक विकास हुँदै गइरहेको छ। तर प्रदेश सभा र स्थानीय तहमा सहभागिता बढेको छ। मन्त्री परिषदमा, कर्णाली प्रदेश मन्त्री परिषदमा एकजना मात्रै महिला मन्त्रीज्यूको सहभागिता रहेको छ। 33% को जुन मापदण्ड हो त्यो मापदण्डको सन्दर्भमा मन्त्री परिषद र राजनीतिक दल, यो भनेको प्रदेश तहमा अनि त्यसपछि सङ्घीय तहमा पनि यो समस्या देखिएको छ। यो मापदण्ड चाहिँ पुरा हुन सकेको छैन। आर्थिक रूपमा महिला पुरुषप्रति निर्भर रहनु परेको एउटा प्रवृत्ति अवस्था देखेको छ। भूस्वामित्वमा महिलाको पहुँच न्यून रहेको छ। कुरीति कुसंस्कारको रूपमा छाउपडी प्रथा, बोक्सी प्रथा जस्ताले चाहिँ एउटा जरो गाडेको अवस्था छ। भ्रूण पहिचान हत्या बढ्दै गएको विभिन्न अध्ययन प्रतिवेदनहरूले देखाएको छ। बलात्कार पीडित न्यायको अधिकार ओझेलमा पर्ने गरेको स्थिति देखिएको छ। यो स्पेसली यो जुम्लामा चाहिँ चन्दननाथ नगरपालिकाको न्यायिक समितिमा प्राप्त उजुरी 15वटा उजुरी प्राप्त भएको देखिन्छ र जुम्ला जिल्लामा महिला हिंसा सम्बन्धी अल्पकालीन आश्रयसहितको जिल्ला सेवा केन्द्रमा 23 जना रहेको भन्ने देखिन्छ। र यो घरेलु हिंसा सम्बन्धी घटनालाई हेर्ने हो भने हाम्रो कर्णाली प्रदेश प्रहरी कार्यालयबाट प्राप्त सूचनाको आधारमा र राष्ट्रिय मानव अधिकार आयोगले गरेको अनुगमन यो अन्य प्रतिवेदनबाट घरेलु हिंसाको चाहिँ सङ्ख्या प्रतिशत चाहिँ धेरै दयनीय देखिएको छ। हामी यो डाटामा हेर्न सक्छौँ, जबरजस्ती करणीमा चाहिँ 50 जना, उद्योगमा 21 जना, बहुविवाहमा 51, बालविवाहमा 12, आत्महत्यामा 79, बोक्सी 4, गर्भपतनमा 1, अभद्र व्यवहार 1, अपहरण 1, कर्तव्य ज्ञान 5, जातीय छुवाछुत 3, बाल यौन दुराचार 2, घरेलु हिंसा चाहिँ 279 90वटा चाहिँ घटना चाहिँ अभिलेख भएको देखिन्छ प्रदेश प्रहरी कार्यालय सुर्खेतमा। र यो घरेलु हिंसा चाहिँ संवेदनशील एउटा चाहिँ समस्याको रूपमा रहेको छ। बाल अधिकारको कुरा गर्दाखेरि बाल सुधार गृह नै नभएको हामी देखिरहेछौँ यो प्रदेशमै। 18 वर्ष मुनिको बालबालिकाको सङ्ख्या हाम्रो तथ्याङ्क विभागमै प्रदेशगत हिसाबमा चाहिँ हेर्दाखेरि यो छैन। 19 वर्षसम्मको बालबालिकाको जनसङ्ख्या कर्णाली प्रदेशमा हेर्दाखेरि 8,24,373 भनेको सबै सम्पूर्ण जनसङ्ख्याको 52.49% चाहिँ बालबालिका रहेको देखिन्छ। र यो अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेश चाहिँ यो सन्दर्भमा चाहिँ अगाडि रहेको छ। बालविवाहको समस्या छ, जुम्ला लगायत त्यो धेरै ठाउँमा चाहिँ यो बालविवाहको समस्या, बाल श्रमको समस्या। त्यसपछि प्रदेश प्रहरी कार्यालय अनुसार बालविवाहमा 12वटा, बाल यौन दुराचारमा 2 गरी 14वटा घटना घटेको देखिन्छ। युनिसेफको सन् 2020 को वार्षिक प्रतिवेदन, जसमा चाहिँ सन् 2019 को चाहिँ घटनाहरू चाहिँ रेकर्डेड भएको छ, त्यसमा 65 जना बालबालिका चाहिँ पीडित भएको भन्ने तथ्याङ्कले देखाएको छ। र यो कुरालाई चाहिँ यो नेपालमा बालबालिका स्थिति भन्ने प्रतिवेदन 2076 राष्ट्रिय बाल अधिकार परिषदबाट चाहिँ लिएको छ, जसमा मानव बेचबिखन 9वटा, बाल बाल विवाह 62, घरेलु हिंसा 12, लैङ्गिक हिंसा 34, जबरजस्ती उद्योगमा 17, बालगृहमा 14, हराइरहेका चाहिँ 92 जना को स्थिति चाहिँ देखिन्छ। जातीय भेदभाव विरुद्ध अधिकारको कुरा गर्दाखेरि छुवाछुत, जातीय भेदभाव तथा छुवाछुत जस्तो सामाजिक अपराध जरोगाडी बसेको अघि पनि मैले कुरा यहाँहरूसित सेयर गरेँ। विवाह समारोहमा गैरदलीय निमन्त्रणा नगर्ने प्रवृत्ति, गरिहाले खानपिनको अलग्गै छुट्टै व्यवस्था गर्ने अभ्यास, मरिमरा हुँदाखेरि मलामी जाने नजाने अभ्यास पनि देखिएको छ। दाह संस्कारका लागि अलग घाट प्रयोग गर्नुपर्ने त्यो अभ्यास पनि देखिएको छ। मन्दिर प्रवेशमा व्यवधान खडा हुने विभिन्न घटना परिघटनाहरूले चाहिँ देखाएको छ। सरी। अनि दलित जातिका व्यक्तिहरू चाहिँ बाहिरमा बस्नु पर्दाखेरि कोठा पाउनु चाहिँ एकदम समस्या हुने भाडामा। र अन्तर्जातीय विवाहको सन्दर्भमा कुरा गर्दाखेरि अमान्य जस्तो चाहिँ देखिएको छ। र यो लकडाउनको अवधिमा 77/2/10 को रुकुम पश्चिम चौराझारीमा विवाहका लागि गएका जाजरकोटका 21 वर्ष नराज दिक सहित 6 जनाको सामूहिक हत्या भएको घटना यो लकडाउनको पिरियडमा भएको यो एकदम मानव अधिकार दृष्टिकोणले जघन्य एउटा चाहिँ अपराधको रूपमा र मानव अधिकारको गम्भीर उल्लङ्घनको घटना पनि हो। आयोगले यसमा चाहिँ अनुसन्धान गरेको पनि गरिसकेको छ। जाजरकोट जुनी चाँदे गापा 5 बस्ने गणेश कुमार चन्द्रा र सोही ठाउँ बस्ने ज्योति शाहले विवाह गरेको कारण विस्थापित भएको घटना पनि देखियो। र यो अन्तर्जातीय विवाहभन्दा पनि अब यो जातीय भेदभाव छुवाछुत जस्तो कुराहरूले गर्दाखेरि यो कालीकोट हरिनाथ गाउँपालिका 7 का वडा अध्यक्ष दलबहादुर विश्वकर्मालाई उहाँकै कार्यालयको चाहिँ प्राविधिक दलबहादुर बुढाबाट हातपात भएको घटना यस्तो कुराहरूले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ मनोसामाजिक मनोविज्ञान चाहिँ कसरी चाहिँ कुन बेरमा छ भन्ने कुराहरू चाहिँ दर्शाइरहेको छ। म ती कुराहरूसित राखेँ। अपाङ्गता भएको व्यक्तिहरूको अधिकारको सम्बन्धमा कर्णाली प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरूको जनसङ्ख्या 45,419 रहेको छ। यो राष्ट्रिय मानव अधिकार आयोगले अपाङ्गता भएको व्यक्तिहरूको सम्बन्धमा निकालेको प्रतिवेदनबाट यो मैले कोड गरेको छु। अपाङ्गता भएको व्यक्तिहरूसँग कर्णाली प्रदेश सम्मेलन कार्यक्रम 2074 कार्तिकमा गरेको थियो। हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, जाजरकोट, सल्यान, रुकुम पश्चिमलाई अपाङ्गता क्षेत्रमा पनि विशेष घोषणा गरी अनुकूलताको सिद्धान्त अनुसार नीतिगत सहभागिता सुनिश्चित गर्नुपर्ने भन्ने त्यो कुरा आवाज हाम्रो सम्मेलनमा उठेको थियो। समुदायमै आधारित आयोजन, शिक्षा, सिप विकास, उपचार क्षमता अनुसारको रोजगारको व्यवस्था मिलाउनु पर्ने भन्ने पुनर्स्थापना गर्नुपर्ने कुरा आएको थियो। हवाई तथा सार्वजनिक गाडी यातायातमा छुटको व्यवस्था कार्यान्वयन गर्नुपर्ने यो व्यवस्था चाहिँ पनि समस्या रहेको छ। त्यसै व्यवहारिक सेवा बाहकविहीन अपाङ्गता भएका व्यक्तिहरू संरक्षणमा विशेष व्यवस्था गर्नुपर्ने समस्या देखेको छ। त्यसै आप्रवासी कामदार तथा तिनको परिवारहरूको अधिकारको सम्बन्धमा कुरा गर्दाखेरि भारतमा रोजगारको लागि सुदूरपश्चिम चाहिँ पहिलो चाहिँ स्थानमा, त्यसपछि कर्णाली प्रदेशबाट चाहिँ भारतमा जाने रोजगारको सन्दर्भमा जाने चाहिँ व्यक्तिहरू चाहिँ आयोगको अनुगमनबाट पनि यो अवस्था देखेको छ, दोस्रो स्थानमा रहेको छ। र यहाँबाट कति नागरिक चाहिँ आप्रवासी अथवा रोजगारको सन्दर्भमा भारत गए भन्ने सन्दर्भमा न नेपाल सरकारसित अथवा प्रदेश सरकारसित डाटा आउने, न अब उता इन्डिया सरकारसित पनि डाटा आउने, यो अनौपचारिक ढङ्गले चाहिँ पहिलेदेखि चल्दै आइरहेको रहेको छ। जसले गर्दा भारतमा रोजगार तथ्याङ्क व्यवस्थापन हुन सकेको छैन र तिनीहरूको अब यसले गर्दाखेरि यो विभिन्न समस्याहरू उता बस्दाखेरि कुनै समस्या आइपऱ्यो भने कहाँ के गर्ने, त्यसमा जिम्मेवार को हुने र नेपाल सरकार त्यसमा कसरी चाहिँ आफ्नो दायित्व बोध गर्ने, यी समस्याहरू चाहिँ सृजना भएको अवस्था छ। म यहाँहरूसित चाहिँ पाँचौँ मानव राष्ट्रिय कार्ययोजनाको सन्दर्भमा चाहिँ कुरा राख्न चाहन्छु। यही आर्थिक वर्ष चालु आर्थिक वर्षदेखि 5 वर्षको लागि लागू रहेको छ र यो कार्ययोजनाले 17वटा विषयगत क्षेत्रको पहिचान गरेको छ। कार्ययोजना कार्यान्वयन सुनिश्चितताको लागि 4 तहको संरचनाको परिकल्पना गरेको छ। सङ्घीय तहमा छ, प्रादेशिक तहमा छ, जिल्लाले तहमा छ, त्यस्तो स्थानीय तहमा छ। सङ्घीय तहमा मुख्य सचिवको अध्यक्षतामा सङ्घीय समन्वय समिति रहेको छ। प्रदेश तहमा प्रदेश का मुख्य जो प्रमुख सचिव हुनुहुन्छ उहाँको संयोजकत्वमा प्रदेश समन्वय समिति रहेको छ। जिल्ला समन्वय समितिमा जिल्ला समन्वय समितिको जो प्रमुख हुनुहुन्छ उहाँको संयोजकत्वमा जिल्ला समन्वय समिति रहेको छ र यो समितिभित्र सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी पनि यो समितिको सदस्यको रूपमा रहनु भएको छ, लगायत अरू पनि हुनुहुन्छ। र त्यसपछि स्थानीय तह समन्वय समिति जसमा सम्बन्धित स्थानीय तहको प्रमुख वा अध्यक्षको संयोजकत्वमा यो समिति रहेको छ। र कार्ययोजनाको कार्यान्वयनको अनुगमन गर्ने 8वटा निकायहरूको पहिचान गरिएको छ, जसमा सङ्घीय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि लिएर प्रदेश सरकारदेखि लिएर अनि राष्ट्रिय मानव अधिकार आयोग लगायत अन्य विषयगत आयोगहरू, नागरिक समाज पनि रहेको छ। र यस प्रदेशको चाहिँ चुनौतीको रूपमा चाहिँ सबभन्दा पहिलो चुनौती अब प्रकृतिले यो प्रदेशमा चाहिँ ठुलो एउटा चाहिँ सहयोग गरेको छ। प्राकृतिक दृष्टिकोणले धेरै सौन्दर्य पर्यटकीय स्थलहरू रहेको छ, यो हाम्रो सम्भावना पनि हो। तर सँगसँगै भौगोलिक विकटताले मानव अधिकारको सम्बन्धमा नागरिक तथा राजनीतिक अधिकार भन्दा पनि आर्थिक सामाजिकको सन्दर्भमा ठुलो एउटा चाहिँ चुनौती थपेको छ। गरिबी एउटा मानव अधिकारको बहुआयामिक चाहिँ समस्या चाहिँ खडा गर्ने, गरिबीले गर्दाखेरि उसको धेरै मानव अधिकार कुराहरू चाहिँ भायोलेट भइरहेको हुन्छ र ऊ गरिबीमा उसको अधिकार उपभोग गर्न पाइरहेको हुँदैन। अशिक्षाको कारण पनि त्यस्तै छ। त्यसपछि सामाजिक कुरीति कुसंस्कार पनि ठुलो चुनौतीको रूपमा रहेको छ। विकासका सम्भाग, सडक सञ्चार, बिजुली र यातायातको दुरावस्था रहेको देखिन्छ। कानुन कार्यान्वयन गर्ने निकायमा दरबन्दी अनुसार प्रवृत्ति व्यवस्था गर्न सकिएको अवस्था पनि छैन। धेरै कार्यालयहरूमा चाहिँ कार्यालय प्रमुखको पदसोपान अनुसार एउटा छ, तर आफ्नो पूर्ण एउटा खटन पटन हुन सकेको अवस्था छैन। कमजोर कानुन कार्यान्वयन अवस्था पनि रहेको देखिन्छ। प्रदेशमा रहेका राज्य संयन्त्रहरूको कमजोर पूर्वाधार र भौतिक स्रोत साधनको अभाव देखिन्छ। एउटा मनोवैज्ञानिक नै कर्णाली प्रदेश चाहिँ यी यस्ता समस्या, आर्थिक, पहुँचको आधारमा विभिन्न कारणले पछाडि परेको भन्ने एउटा मनोविज्ञान त छँदैछ। सँगसँगै चाहिँ अब र त्यो मनोविज्ञान एउटा वास्तविकताको रूपमा जुन राज्यका षड्यन्त्रहरू छन्, ती षड्यन्त्र चाहे सङ्घीय षड्यन्त्र हुन्, चाहे प्रादेशिक षड्यन्त्र हुन्, चाहे स्थानीय तहका षड्यन्त्र हुन्, ती षड्यन्त्रहरूको पूर्वाधार हेर्ने हो भने र भौतिक स्रोत साधनको समस्या पनि त्यतिकै देखिन्छ। विकासको हकमा चाहिँ यो अब जनबोलीको रूपमा आउने डोजरमुखी विकास चाहिँ यो विकासले चाहिँ दिगोपना ल्याउन सक्दैन भन्ने कुराहरू पनि यहाँ देखिन्छ। र भावी कदमको रूपमा केही कुराहरू मात्रै यहाँ हामी राखेका छौँ, जस्तै सडक सञ्चार विद्युत यातायातको दिगो व्यवस्थापन भएदेखि यसले चाहिँ गरिबी घटाउने सन्दर्भमा ठुलो सहयोग गर्छ र गरिबी घट्यो भने मानव अधिकारको धेरै कुराहरू सम्मान गर्ने, संरक्षण हुने त्यो धेरै कुराहरू चाहिँ त्यो उपभोग गर्न पाउने बाटो रहन्छ, ठाउँ हुन्छ। डोजरमुखीलाई अब हामीले आफ्नो टर्मिनोलोजीमा त भन्न मिल्दैन, तर मानव अधिकारको दृष्टिकोणले मानव अधिकार विकास पद्धतिको कुरा उसो पब्लिक आफै त्यसमा सहभागी हुन पाउने, उसको चाहना अनुसार उसको बुझाइ हुनु क्लियर नभएसम्म भएका विकासले दिगो हुँदैनन् भन्ने एउटा मान्यता छ। त्यो मान्यता अनुसार यो विकास पद्धतिको चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन हुनुपर्छ भन्ने चाहिँ हुँदा राम्रो हुन्छ। र स्थानीय स्तरमै रोजगारी र आय आर्जनको वातावरण निर्माण हुनुपर्छ। आयातित सामग्रीको भरोसा हटाउन र स्थानीय उत्पादकको क्षमता बढाउनुपर्छ। पाँचौँ मानवीय राष्ट्रिय कार्ययोजनाको सन्दर्भमा जुन चारवटा तहमा यो कार्ययोजनाले संयन्त्र निर्माण गरेको छ, ती सबै संयन्त्र चाहिँ यसभन्दा पहिलाका कार्ययोजनामा जे जस्ता चाहिँ समस्या र चुनौतीहरू देखे तिनलाई चाहिँ चिरफार गर्दै अब यसलाई चाहिँ अझै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न जानुपर्छ। राज्य संयन्त्रको थायी संस्था र साधन स्रोत सम्पन्न बनाउनुपर्छ। स्थानीय तह प्रभावकारी ढङ्गले अब कुनै बेला चाहिँ स्थानीय तह भ्याकुम थियो, तर स्थानीय तह अहिले चाहिँ एउटा फुल फ्लेजमा आइसकेको हुनाले र आम पब्लिकको सम्बन्ध स्थानीय तहका जनप्रतिनिधि या स्थानीय तहसित चाहिँ सिधा सम्बन्ध भएको हुनाले मानव अधिकारको सम्बन्धमा उहाँ स्थानीय तहबाट चाहिँ प्रवाह हुने सेवा र त्यहाँबाट चाहिँ परिचालन हुने अन्य सेवाले त्यहाँको मानव अधिकार जनताको मानव अधिकार सम्मान संरक्षण सम्वर्धन सम्बन्धी चाहिँ ठुलो महत्त्व राख्ने भएको हुनाले स्थानीय तह सक्रिय अझै सक्रिय रूपमा चाहिँ अगाडि लाग्नुपर्छ भन्ने आवश्यकता देखिन्छ। र स्थानीय न्यायिक समितिलाई प्रभावकारी, निष्पक्ष तथा तटस्थ समितिको रूपमा विकास गर्न सक्नुपर्छ। आयोगको सिफारिस प्रभावकारी ढङ्गले कार्यान्वयन हुनुपर्छ। यो प्रभावकारी कार्यान्वयन नभएको कारणले पनि मानव अधिकारको सम्मान संरक्षणको सम्बन्धमा समस्या देखिएको छ। अन्तर्राष्ट्रिय क्षेत्रीय मानवाधिकार महासन्धिहरूको प्रभावकारी कानुन र नियमित प्रतिवेदन, खासमा संयुक्त राष्ट्रसङ्घबाट नेपालले अनुमोदन गरेको महासन्धिको समितिहरू र विश्वव्यापी आवधिक समीक्षा युपिआरको बाट रेकमेन्डेसन भएका र हाम्रो फेरि नेक्स्ट तेस्रो साइकलको हियरिङ यही जनवरी 20 मा हुन गइरहेको छ। यी संयन्त्रहरूबाट आएको रेकमेन्डेसन सुझावहरू पनि कार्यान्वयनको सन्दर्भमा कार्यान्वयन चाहिँ तत्ढङ्गले चाहिँ गर्नुपर्छ। यसमा प्रदेश सरकार पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्ने भन्ने जिम्मेवारी रहेको पनि छ। त्यसो भएकोले प्रदेश सरकार पनि यसमा संवेदनशील हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र अर्को आयोगको कर्णाली प्रदेश कार्यालय र शाखा कार्यालयको लागि अन्त्यमा चाहिँ यो सबभन्दा लास्टको बुँदा छ। प्रदेश सरकारको कानुन मन्त्रीज्यू पनि यस कार्यक्रममा जोडिनु भएको छ, आयोगको सचिवज्यू पनि यस कार्यक्रममा जोडिनु भएको छ र आयोगको अवस्था पनि अन्य राज्यको संयन्त्रहरूभन्दा पृथक छैन। यहाँ पनि यो कार्यालयको साधन स्रोतको सम्बन्धमा पनि केही समस्याहरू रहेको छ। सचिवज्यू यसमा चाहिँ एकदम संवेदनशील हुनुहुन्छ। सँगसँगै प्रदेश सरकारसित पनि मेरो हार्दिक अनुरोध छ, आयोगको कार्यालयको लागि थायी संरचनाको सम्बन्धमा प्रदेश सरकार स्थानीय तहबाट एउटा सकारात्मक सहयोग को वातावरण भइदिए आयोगलाई काम गर्ने सम्बन्धमा अझै एउटा मनोबल र उच्च हुन्छ भन्ने अपेक्षा राखेको छ। लास्टमा ७२औँ मानव अधिकार दिवसको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घले चाहिँ निकालेको, क्रिएट गरेको better recover stand up for human rights भनेको कोभिड-19बाट जुन एउटा विश्व आक्रान्त भएको छ, जनता पिल्सिएको छन्, त्यसबाट कोभिड-19 प्रभावित भएको व्यक्तिहरूको चाहिँ स्वास्थ्य चाँडो रिकभर होस् र हामी मानव अधिकारको सम्मान संरक्षण सम्वर्धनको लागि सदैव सजग रहौँ, सचेत रहौँ, अगाडि बढौँ भन्ने एउटा स्लोगन हो। र यसमा हामी आफ्नो एउटा कार्यालयको तर्फबाट र म कर्णाली प्रदेशको शाखा कार्यालयको पनि एउटा चाहिँ प्रमुख नेतृत्वको जिम्मेवारी भएको हुनाले म यहाँहरूसित पनि यो मानव अधिकारको सम्मान संरक्षणको सम्बन्धमा सङ्घीयको कुरा होस् या प्रदेशको कुरा होस् या आम पब्लिकको कुरा होस्, जुनसुकै लेयरबाट काम गर्नु पऱ्यो भने यहाँहरूसित चाहिँ एउटा चाहिँ तदारुक र सक्रिय भएर मानव अधिकारको सम्बन्धमा आफ्नो भूमिका निर्वाह गर्ने म आफ्नो प्रतिबद्धता जनाउँदै यो प्रस्तुतिको लागि यहाँहरूले जुन समय ध्यान आकर्षण गराइदिनु भयो त्यसको लागि धन्यवाद दिँदै म आफ्नो प्रस्तुति सकाउँछु। नमस्कार।
धन्यवाद कार्यक्रमका अध्यक्ष तथा राष्ट्रिय मानव अधिकार आयोग शाखा कार्यालय जुम्लाका कार्यालय प्रमुखज्यू। उहाँले भने जस्तै कर्णाली प्रदेश आफैमा भौगोलिक विकटता, त्यसमा पनि आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक, राजनीतिक, महिला, बालबालिका लगायतका अधिकारहरूबाट धेरै यहाँ वञ्चित अवस्थामा छन्। यहाँको मानवाधिकारको अवस्थाको विषयमा धेरै कुरा कार्यालय प्रमुखले राखिसक्नु भएको छ। म यही बिचमा यहाँ चन्दना नगरपालिकाको उपमेयर पनि यहाँ जोडिनु भएको मैले देखेको छु। त्यसैले उहाँलाई आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। अप्सरा देवी नेउपाने ज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आयोगका सहसचिव हाम्रो नवराज सापकोटा पनि यहाँ जोडिनु भएको देखेको छु, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र यो हाम्रो यसपछिको कार्यक्रममा विभिन्न गैर सरकारी संस्था, पत्रकार महासङ्घ, त्यसपछि गएर यो नेपाल बार एसोसिएसन अनि लगायत दसैँ जिल्लाका के अरे प्रमुख जिल्ला अधिकारीज्यूले 3-3 मिनट आफ्नो धारणा त्यहाँको आफ्नो जिल्लाको स्थितिको बारेमा राख्नुहुनेछ। म क्रमशः अहिले इन्सेक प्रदेश प्रमुख नारायण सुवेदीलाई आफ्नो मन्तव्य के अरे आफ्नो भनाइ तथा विचारहरू, मानवाधिकारको अवस्था के कस्तो छ, उहाँहरूले पनि अब इन्सेकले पनि मानवाधिकारको अवस्थाको विषयमा अनुगमन गरिरहेको छ, त्यो विषयमा केही कुरा राखिदिनका लागि म नारायण सुवेदीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक धनराज साईज्यू। राष्ट्रिय मानव अधिकार आयोग जुम्लाको आयोजनामा आज 72औँ मानव अधिकार दिवसको सन्दर्भमा आयोजित कर्णाली प्रदेशको मानव अधिकारको अवस्था विषयक भर्चुअल कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रम सञ्चालकज्यूले आसन ग्रहणका क्रममा सम्बोधन गर्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई एकमुष्ट रूपमा म स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र आयोगलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा इन्सेकलाई पनि कर्णाली प्रदेशको मानव अधिकारको अवस्थाको विषयमा केही भनाइ राख्ने अनुमति दिनुभएकोमा। विशेष गरेर अघि बुद्धनारायण सरले सबै कुरा राखिसक्नु भएको छ, धेरै कुराहरू आइसकेको पनि छ, म त्यो कुरालाई दोहोऱ्याउन चाहन्न। आज संयुक्त राष्ट्रसङ्घले सन् 1948 डिसेम्बर 10 मा घोषणा गरेको विश्व मानव अधिकार विश्वव्यापी घोषणापत्र जारी गरेको दिन आज 72औँ मानव अधिकार दिवसको सम्पूर्ण महानुभावहरूमा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो मानव अधिकारको विषय सबैको सरकारको विषय बनाइनु पर्दछ र विशेष गरेर यसमा नेपाल सरकारका तिनवटै तहमा चाहिँ यसलाई विशेष प्राथमिकताका साथ हामी नीति तथा कार्यक्रमहरू बनाउन सक्नुपर्दछ भन्ने
हेलो सर, जाऊ त त्यहाँ
अहिले पछिल्लो समयमा हेर्दाखेरि अलिकति मानव संस्कृतिको विकासमा चाहिँ कमी भइरहेको देखिरहेको हुनाले हामीले गर्ने हरेक क्षेत्रमा चाहिँ कसरी मानवाधिकार मैत्री व्यवहार गर्न सकिन्छ यो विषयमा चाहिँ कानुनहरू बनाउँदा अथवा नीतिहरू बनाउँदा कानुन निर्माणमा चाहिँ नागरिकहरूको सहभागिताको कुरालाई चाहिँ हामीले विशेष फोकस गर्नुपर्छ भन्ने मलाई लागेको छ।
बुझ्यौ।
त्यसै गरी बनेका कानुनहरूको पनि अहिले पछिल्लो समयमा प्रचार प्रसारमा पनि अलिकति कमी देखिएको हुनाले यो विषयमा पनि जिम्मेवार निकायहरूको यसमा ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लाग्दछ। अहिले पछिल्लो समयमा मानव अधिकारको सवाल सबैको सरोकारको विषय बनाइनु पर्दछ र मानव अधिकार रक्षकहरू पनि अहिले पछिल्लो समयमा असुरक्षित भइरहेको हुनाले उनीहरूको अधिकार र संरक्षणको सवालमा पनि राज्यले नीति तथा कार्यक्रमहरू बनाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। पछिल्लो समयमा यो राष्ट्रिय मानव अधिकार राष्ट्रिय कार्ययोजनाको जुन कुरा आइरहेको छ यसमा विभिन्न सूचकहरू राखिएका छन्। ती सूचकहरूलाई पुरा हुने गरी व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकियो भने पनि पक्कै पनि कर्णाली प्रदेशको मानवाधिकारको अवस्थालाई सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। इन्सेकले यहाँहरूलाई अवगत नै छ, प्रत्येक वर्ष नेपाल मानवाधिकार वर्ष पुस्तक निकाल्छ। त्यो पुस्तक यहाँहरूकै सहयोग र समन्वयमा हामीले प्रकाशन गर्ने गरेका छौँ। अहिले पछिल्लो समयमा सन् 2020मा कर्णाली प्रदेशको मानवाधिकारको अवस्थालाई हेर्दाखेरि मानवाधिकार उल्लङ्घन र ज्यादतीका 234वटा घटनामा 283 जना पीडित भएको हामीले अभिलेख गरेका छौँ। उक्त घटनामा 319 जना संलग्न रहेको छ। इन्सेकको अभिलेख अनुसार सन् 2019मा 446 जना पीडित भएका थिए। यो अभिलेखहरूलाई हेर्दाखेरि महिला र बालबालिकाका चाहिँ पीडित भएका घटनाहरू अत्यन्त धेरै भएका छन्। यो कर्णाली प्रदेशमा डाटालाई हेर्दाखेरि अन्य प्रदेशमा पनि महिला र बालबालिकाको तथ्याङ्क यसरी नै पछिल्लो समयमा बढ्दै गइरहेको हुनाले यी तथ्याङ्कहरूलाई न्यूनीकरण गर्नको लागि पनि हामी सबैको चाहिँ उत्तिकै जिम्मेवारी र महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले सबैले समयमै यो विषयमा चाहिँ सोच्नुपर्ने हामीलाई लागिरहेको छ। त्यसै गरेर अहिले पछिल्लो समयमा कोभिड-19 का कारणले गर्दा पनि मान्छेका थुप्रै पाउनुपर्ने अधिकारहरू, मानिसले उपभोग गर्न पाउनुपर्ने अवस्थाहरूबाट वञ्चित भइरहेको अवस्था छ। अहिले पछिल्लो समयमा मानव अधिकार रक्षकको रूपमा चाहिँ गाउँ गाउँमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूको विषयलाई पनि हामीले उत्तिकै प्राथमिकताका साथ हेरिरहेका छौँ। सरकारले कोरोना सङ्क्रमितको उपचारमा खटिने स्वास्थ्य कर्मीलाई राहतको व्यवस्था गर्ने घोषणा गरेको थियो, तर त्यो व्यवहारिक रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। त्यसै गरी कोरोना सङ्क्रमितहरूले जुन बिमा गरेका थिए त्यो बिमा रकमहरू पनि समयमा पाउन सकिरहेको अवस्था छैन। सञ्चारकर्मीहरू जो फ्रन्टलाइनमा रहेर काम गरिरहनुभएका सञ्चारकर्मीहरू हुनुहुन्छ, उहाँहरू मानवाधिकार रक्षकका रूपमा हुनुहुन्छ। अहिले यो कोभिड-19 को कारणले गर्दा पनि सञ्चारकर्मीहरू क्रसित भएर काम गरिरहनु परेको, प्रकाशनहरू बन्द गर्नु परेको, थुप्रै सञ्चारकर्मीहरूको जागिर गएको हाम्रो यो अध्ययनले देखाएको छ। करिब 5 दर्जनभन्दा बढी सञ्चार माध्यमहरू यो कर्णाली प्रदेशमा कोभिड-19 का कारणले बन्द भए, जसका कारण 80 जनाभन्दा बढी सञ्चारकर्मी र 60 जनाभन्दा बढी मिडिया हाउसमा काम गर्ने कर्मचारीको रोजगार गुमिएको पनि इन्सेकको अध्ययनले देखाएको छ। यसरी पछिल्लो समयमा जुन घटनाहरू, केही प्रतिनिधिमूलक घटनाहरू पनि यो कर्णाली प्रदेशमा भए, त्यो घटनाहरू नहुनु पर्ने थियो। जस्तै रुकुम पश्चिमको सोती घटना, जुन नवराज विकको घटना छ, त्यहाँ नवराज विक सहितका 6 जना व्यक्तिहरूको सामूहिक हत्या भएको छ। ती घटनाका संलग्न व्यक्तिहरूलाई कानुनी प्रक्रियामा अगाडि बढाइएको छ। तर पनि यस्ता खालका घटनाले गर्दाखेरि अलिकति यहाँको सन्देश राम्रो नजाने भएको हुनाले हामीले मानव अधिकारको अवस्थालाई सुधार गर्नको लागि कुनै एउटा पक्ष अथवा कुनै एउटा संस्था अथवा व्यक्तिले मात्रै चाहेर नहुने भएको हुनाले यो सबैको सरकार र गैर सरकारी दुवै तहबाट चाहिँ प्रभावकारी कदम चालिनुपर्छ भन्ने कुराहरू राख्दै म यो कार्यक्रममा छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद इन्सेक प्रदेश प्रमुख नारायण सुवेदीज्यू, उहाँले कर्णाली प्रदेशको मानवाधिकारको अवस्थाको विषयमा संक्षिप्त कुराहरू राखेर जानुभयो। यसपछि आफ्नो विचार र केही सुझावहरू राखिदिनका लागि म नेपाल पत्रकार महासङ्घ प्रदेशका प्रदेश अध्यक्ष दुर्गा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो तिन मिनटमा संक्षिप्त भनाइ राखिदिनु हुन उहाँलाई देखिन। त्यसैले अब गैसोस महासङ्घका अध्यक्ष हरि अधिकारीज्यूलाई 3 मिनटमा आफ्नो यो कर्णाली प्रदेशको विषयमा र अवस्थाको विषयमा कुरा के अरे आफ्नो मन भनाइ राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। हरि अधिकारी, आवाज आएन, कृपया साउन्ड।
यो कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैलाई गैसस महासङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको उपलक्ष्यमा यहाँहरू सबैमा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अहिले कोभिड-19 का कारणले कतिपय मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाहरू पनि घटिराखेका छन्। यो हामी सबैले जानकार भएको कुरा पनि हो। अहिले हत्या, आत्महत्या लगायतका थुप्रै घटनाहरू पनि बढिराखेका छन्। लागु औषध दुर्व्यसनीका गतिविधिहरू पनि बढिराखेका छन्।
सबै कुराहरू हेर्दाखेरि मानवाधिकारको चुनौती हाम्रो अगाडि छ। यो मानवाधिकारलाई चाहिँ हामीले ठिक ठाउँमा ल्याउनको लागि हामी सबै सरकारवाला निकायहरू मिलेर जानुको कुनै विकल्प छैन, एकअर्कामा सहकार्य गरेर जानुको कुनै विकल्प छैन। मानवाधिकारसँग सम्बन्धित जुन निकाय, संस्था र संरचनाहरू छन्, कानुनहरू छन्, यिनीहरूलाई चाहिँ हामीले अक्षरशः बलियो बनाउनको लागि हामी एकअर्कासँग मिलेर जाने र त्यो प्रकारका नीति र कार्यक्रमहरू बनाउनु पनि जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा विभिन्न प्रस्तुतिहरू भए, साह्रै सान्दर्भिक प्रस्तुतिहरू भएका छन्। विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा भएको यो छलफलमा महासङ्घलाई पनि बोलाइदिनु भयो र महासङ्घलाई आफ्ना धारणा राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई पनि र यो आयोगको कार्यालयलाई विशेष धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद हरि अधिकारीज्यू, आफ्नो भनाइ राखेर जानुभयो। यसपछि महिला अधिकार कर्मीहरूको अर्थात् महिलाको विषयमा केही कुरा राखिदिनका लागि मैले यहाँ देखेको छैन, नाम चाहिँ लेख्नु भएको छैन। त्यसैले पवित्रा साई महिला अधिकार कर्मी यदि जोडिनु भएको छ भने उहाँलाई आफ्नो भनाइ राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। पवित्रा साई उहाँ देखिनु भएन। यसै गरी नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष, कर्णाली प्रदेश उपाध्यक्ष मिनबहादुर महतज्यूलाई आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। मिनबहादुर महत उहाँ पनि देखिनु भएन। यसै गरी म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका शिक्षा अध्यक्ष डाक्टर निरेश थापालाई यो कोभिडको अवस्था, कोभिडमा प्रतिष्ठानले गरेका गतिविधिहरूको सम्बन्धमा र स्वास्थ्य स्थितिको सम्बन्धमा केही कुरा राखिदिनका लागि म डाक्टर निरेश थापालाई अनुरोध गर्न चाहन्छु। डाक्टर निरेश थापा उहाँ एकछिन अगाडि जोडिनु भएको थियो। यसै गरी अब उहाँ पनि म प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई क्रमशः जिल्लागत ढङ्गले 3 मिनटमा कुरा राखिदिनका लागि म मुगु जिल्लाका प्रमुख जिल्लाधिकारीज्यूलाई मुगुको स्थितिको बारेमा कुरा राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मुगु जिल्लाको तर्फबाट सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु र यो ७२औँ मानव अधिकार दिवसको उपलक्ष्यमा यसलाई हामीले व्यवहारमा चाहिँ यो जुन नारा छ त्यसलाई हामीले व्यवहारमा ल्याउन सकौँ भन्ने सबैमा शुभकामना पनि राख्न चाहन्छु। र विशेष गरिकन मुगु जिल्लामा चाहिँ हामीले मानव अधिकारको रक्षा गर्दै शान्ति सुरक्षा लगायत सम्पूर्ण कामहरू, विशेष अहिलेको कोभिड-19 को अवस्था छ त्यसलाई पनि हामीले चाहिँ यो अवस्थामा पनि मानव अधिकारको चाहिँ कमभन्दा कम मात्रै खालको चाहिँ अवस्थाहरू हनन होस् भन्ने हिसाबबाट पनि लकडाउनको अवस्थामा पनि हामीले स्वास्थ्य सुरक्षाका कुराहरू, उपचारका कुराहरू, शान्ति सुरक्षाका कुराहरूदेखि लिएर चाहिँ एउटा आधारभूत मानव अधिकारका विषयका कुराहरूमा ख्याल राखेर सबै चाहिँ हाम्रा कार्यहरूलाई अगाडि बढाएका छौँ। यो अवधिमा विशेष गरिकन दुईजनाको त्यसरी आत्महत्या गर्नुभएको अवस्था चाहिँ छ हाम्रो जिल्लामा र अरू सडक दुर्घटनाबाट एकजनाको चाहिँ मृत्यु भएको थियो र अरू कुराहरूमा सामान्य त्यस्तो खालको कुनै पनि मानव अधिकार उल्लङ्घनका घटनाहरू भएका छैनन्। खाद्यान्न आपूर्तिका कुराहरूमा चाहिँ हिमपात र वर्षातको समयमा हामीलाई अलिकति कठिनाइ हुन्छ र अलिकति यो हिमपात नभएको बेलामा चाहिँ खाद्यान्नहरूदेखि लिएर उपभोग्य सामग्रीहरू जिल्लामा औषधि लगायतका चाहिँ आधारभूत रूपमा मानवले उपभोग गर्न पाउने विषयहरू चाहिँ हामीले ल्याउनुको निम्ति प्रयत्न गरिरहेका छौँ यो अवस्थाहरूमा।
अलिकति स्वास्थ्य सुरक्षा यो दुर्गम हिमाली जिल्ला भएको कारणले गर्दाखेरि पनि अलिकति स्वास्थ्यको हिसाबमा हाम्रा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरू गाउँपालिकाहरूमा चाहिँ 3 ठाउँमा डक्टरहरू हुनुपर्थ्यो, त्यहाँ डक्टरहरू हुनुभएको छैन। हामीले डक्टरहरू राख्न माग गरेका छौँ र औषधिदेखि लिएर अरू आपूर्ति व्यवस्थाहरू आधारभूत स्वास्थ्य सुविधाका कुराहरूमा चाहिँ विस्तार गर्नुपर्ने कुराहरू छँदैछ। अब शिक्षामा अलिकति चाहिँ समस्या देखिएको थियो, त्यसलाई पनि अहिले नेपाल सरकारको निर्णयअनुसार पनि अब स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालयहरू खुल्ने क्रम चाहिँ जारी छ र यसले गर्दाखेरि अब अहिलेको अवस्थामा हामी सामान्य अवस्थामा छौँ भन्ने कुराहरू जाहेर गर्छौँ र हामीले हाम्रा क्रियाकलापहरू सञ्चालन गर्दाखेरि जहिले पनि मानव अधिकारको कुरालाई ध्यानमा राखेर चाहिँ गरिरहेका छौँ। त्यो खालको प्रयत्नहरू हामी जारी राखिरहेका छौँ। यही कुराहरू म हजुर समक्ष जाहेर गर्दछु।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। यसै गरी म जुम्ला जिल्लाका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाज्यूलाई आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैलाई 72औँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
3 मिनटमा।
र यो आज आयोगले यो आयोगको अञ्चल कार्यालय जुम्लाबाट आयोजना गरेको यस कार्यक्रममा जुम्ला जिल्लाको मानवाधिकारको अवस्थाको बारेमा मेरो विचार राख्न दिनुभएको म हार्दिक आभार प्रकट गर्छु। अहिले जुम्ला जिल्ला देशैभरि भनौँ कोभिड-19 को बेलामा मानव अधिकार महामारी नियन्त्रण गर्नुपर्ने र मानव अधिकारलाई पनि संरक्षण सम्वर्धन गर्नुपर्ने अवस्था भएकोले निकै चुनौती अवस्थामा हामी अगाडि बढिरहेका छौँ। र कोभिड-19 को सङ्क्रमण बढेदेखि हामीले प्रशासनिक हिसाबले पालना गर्ने सिलसिलामा बेला बेला नेपाल सरकारबाट भएका निर्देशनहरूलाई परिपालना गर्दै जनताको जीवधनको सुरक्षाको लागि जिल्ला प्रशासन कार्यालयले असाध्यै सजग र सचेत ढङ्गले अगाडि बढेको अवस्था छ।
फेरि सबै रोकिँदो रहेछ कि
र यस बेला अब बेला बेलामा देखिने सङ्क्रमणलाई फैलावट हुन लागि हामीले बेला बेला निषेधाज्ञाका कुराहरू, लकडाउनका पालनाका, लकडाउनका रूपमा हामीले
तपाईँले उसले हेर्न लाउनु है फेरि
निषेधाज्ञाको बेलामा सङ्क्रमणको अवस्था कन्ट्याक्ट ट्रेसिङ र टेस्टिङ गर्ने समय अवधिभित्र मात्रै हामीले बन्द गर्ने र दैनिक जनजीवनलाई सहज रूपमा सञ्चालन गर्ने वातावरण पैदा गर्नका लागि, वातावरण सिर्जना गर्नका लागि हामीले असाध्यै सचेत भएर हामीले ती निषेधाज्ञालाई पनि र बेला बेलामा जनताको चाहिँ जीवधनको सुरक्षा होस् र उनीहरूको सङ्क्रमणबाट बचोस् भनेर हामीले विभिन्न सचेतनामूलक कार्यक्रमहरू विभिन्न गाउँ तह बजारमा पनि विभिन्न क्याम्प, त्यसले गर्दाखेरि पनि एक किसिमको चाहिँ
सहायक सरलाई देखाउनु न, मलाई भएन भन्नु मिटिङमा छु कि देखाउनु।
सङ्क्रमणको फैलावट हुन चाहिँ नहोस् भन्नको लागि हामी सचेत रह्यौँ, जसले अहिलेसम्म 446 जना, हिजोको दिनसम्म 446 जना चैत 11 गतेदेखि अहिलेसम्म जुम्ला जिल्लाको 46 जना व्यक्तिहरू चाहिँ सङ्क्रमित भएको अवस्था छ। भनेको अब त्यो मध्येमा अहिले चाहिँ हाम्रो 25 जना मान्छेहरू भनेको अर्थ हामीले जनताको यतातिर केही निषेधाज्ञा लकडाउनको पालनाले केही उनीहरूको दैनिक आवागमनमा असहजता भए पनि उनीहरूको जीवधनको सुरक्षा गर्ने जुन हाम्रो म्यान्डेट हो, त्यही म्यान्डेट हामीले पनि जुम्ला जिल्लामा कोभिडबाट मृत्यु हुने मृत्युको खबर हामीले मृत्युको एकजना व्यक्ति पनि हुनुभएको छैन। त्यसको कारणले गर्दाखेरि पनि हामीले चाहिँ सुनिश्चित गराएका छौँ। बाँच्न पाउने अधिकारको संरक्षणको लागि यहाँको प्रशासनिक संयन्त्र सुरक्षाकर्मीहरू परिचालित भएको छ, जसको परिणाम हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले अत्यन्तै निषेधाज्ञालाई कन्टेन्टको बेलामा थप फैलावट नहोस् भनेर चाहिँ हामीले चाहिँ त्यो तरिकाले गऱ्यौँ। अब केही चाहिँ आधारभूत सेवाका कुराहरू उठिरहेको मानवको यो जिल्ला स्थित कार्यालय प्रमुख प्रस्तुति गर्दै गर्दा जुम्ला जिल्लामा बत्ती सञ्चारका कुराहरू भएको कुराले गर्दाखेरि यहाँ अहिले जिल्लामा सार्वजनिक सेवा प्रवाहमा यसको असर जीवन पनि कठिनाइ भएको छ।
यो हाम्रो जिल्लाको।
यसको लागि विभिन्न सर्वदलीय सर्वपक्षीय मिटिङ गरेर सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने कुरा र समन्वय गर्ने कुरा र इभन गृह जिल्लामा पनि यो बत्तीको समस्या भइसकेपछि अहिले विभिन्न किसिमका प्रोटेस्टका कार्यक्रमहरू आइसकेपछि जसले शान्ति सुरक्षामा पनि असर पर्ने विषयलाई लिएर त्यस खालको गृह मन्त्रालयले सम्बन्धित निकायसँग समन्वय गरिदिनको लागि यहाँ चाहिँ विद्युतको समस्या, सञ्चारका टावरका कुराहरूलाई पनि नेपाल टेलिकमलाई पनि माथिल्लो लेभलमा एक किसिमको समन्वय र सहकार्य गरिदिनको लागि पनि गृह मन्त्रालय रिपोर्टिङ गरिरहेको अवस्था छ। त्यही गरेर अन्य चाहिँ अब खानेपानीका समस्या, अब स्वभावत ढङ्गले जुम्ला जिल्लाको जनसङ्ख्या बढ्दो अवस्थामा छ, यसका जनताका आधारभूत आवश्यकताहरूको माग बढ्दै गइरहेको अवस्था, तर पनि अवस्था छ भने सप्लाई साइड चाहिँ को अवस्था चाहिँ एकदम कमजोर भएका हुनाले यसको लागि सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने, छलफल गर्ने, उनीहरूका समस्याहरू बोटलनेकहरूलाई समाधानको लागि जिल्ला स्तरमा भएको एउटा जिल्ला स्तरमा छलफल गराउने, हामीले आधारभूत आवश्यकता का अति आवश्यक सेवाहरू सुचारू गर्नका लागि प्रत्येक सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा टिम छ।
कृपया
त्यो टिमले चाहिँ समस्याहरू चाहिँ रिपोर्टिङ गर्ने, जिल्ला तहमा समाधान हुने समस्याका सवालमा चाहिँ जिल्ला स्तरमै चाहिँ एउटा समन्वय गरेर त्यसलाई समाधानतर्फ लैजाने। यदि माथिल्लो निकायमा गर्छ प्रमुख जिल्ला अधिकारी लगायत यहाँका जनप्रतिनिधि र माननीय सांसदज्यूहरू, प्रतिनिधि सभाका, प्रदेश सभाका मन्त्रीज्यूहरूसँग पनि यी समस्याकाहरूको बारेमा चाहिँ
कृपया अलिक छोटो बनाइदिनु होला।
छलफल गरेर यसलाई समाधानको लागि चाहिँ अगाडि बढाउने कार्य भइरहेको छ। र अहिले जिल्ला प्रशासन कार्यालयबाट हुने सेवा प्रवाहहरूलाई पनि हामीले अवस्था भने केही सङ्क्रमणको अवस्थालाई चाहिँ सङ्क्रमण फैलिन नहुनाले हामीले जुन सेवा प्रवाह गर्दाखेरि पनि जनस्वास्थ्य र सुरक्षाका मापदण्ड परिपालना हुने हिसाबले सेवा प्रवाह भइरहेको छ। त्यही ढङ्गले चाहिँ हामीले जनताको आधारभूत मानव अधिकारलाई सुरक्षण, संरक्षण, सम्वर्धन हुने गरेर चाहिँ हामीले काम क्रियाकलाप दैनिक र जिल्लाको समग्रलाई मानव अधिकारसँग चाहिँ कोहेरेन्स हुने गरी, मानव अधिकारको पर्सपेक्टिभबाट चाहिँ कोहेरेन्स हुने गरी हामीले सम्पूर्ण गतिविधि अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाज्यू। त्यसै गरी 3 मिनटमा आफ्नो भनाइ अथवा विचार राखिदिनका लागि अथवा सम्बन्धित जिल्लाको विषयमा मानव अधिकारको अवस्थाको विषयमा कुरा राखिदिनका लागि म प्रमुख जिल्लाधिकारी कालीकोट जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँ देखेको छु कालीकोट जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू।
धन्यवाद सर।
समाचार मेरो त्यो नोट पनि थियो कि त्यतिखेर है।
हजुर, यो 72औँ राष्ट्रिय मानव अधिकार दिवसको उपलक्ष्यमा आयोजित यो जुम मिटिङ कार्यक्रमका अध्यक्षज्यू, माननीय आन्तरिक मामला मन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू, आयोगका सचिवज्यू लगायत यो जुम मिटिङमा सहभागी हुनुभएका सबै आदरणीय महानुभावहरू, आज यो 72औँ मानव अधिकार दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा म कालीकोटको प्रमुख जिल्ला अधिकारीको तर्फबाट यो प्रस्तुतिकरण गर्न गइरहेको छु। आयोगले यो एउटा राम्रो सुरुवात पनि गरेको छ। अहिलेको प्रस्तुतिमा धेरै विषयहरू समेटिएरै आएको छ। कर्णाली प्रदेशमा देखिएको मानव अधिकारको विषयहरूमा आएका विषयहरू धेरथोर रूपमा कालीकोट जिल्लासँग पनि तिनीहरू अन्तर सम्बन्धित छन्। अशिक्षा, अब यो भौगोलिक विकटता, गरिबी, कुरीति, कुसंस्कार, पूर्वाधारको कमजोरी जस्ता विषयहरू यी हाम्रा सबै जिल्लाहरूका साझा विषयहरू हुन्। हामीले कालीकोट जिल्लामा अब आधारभूत शान्ति सुरक्षा र प्रदान गर्ने लगायतका विषयहरूमा आधारभूत मानव अधिकारका विषयलाई ख्याल गरेर हामीले त्यसको कार्यान्वयन गर्दै आएको अवस्था छ। हामी सरकारी र गैर सरकारी संस्थाहरू, निकायहरूसँग पनि यसमा समन्वय, सहयोग, सहकार्य गरेर अगाडि गइरहेको अवस्था छ। अब पछिल्लो बेला यो कोभिड-19 को प्रकोपको कारणले हाम्रो जिल्ला मात्र नभएर देश र विश्वभर नै यो प्रभाव रहेको सन्दर्भमा हामी पनि यसबाट प्रभावित भएको अवस्था छ। लकडाउन अनि बिचमा कन्ट्याक्ट ट्रेसिङ, त्यसले विद्यालय बन्द, बाटोघाटो बन्द हुँदाखेरि दैनिक उपभोग्य वस्तुहरूको समस्या जस्ता विषयहरू हामीले सबैले आधारभूत रूपमा हामीले भोगेका विषयहरू हुन्। यी कुराहरू हामीसँग छन् र अहिले पछिल्लो बेला कोभिडको त्यत्रो धेरै धेरै प्रभाव देखिएको छैन। हाम्रो जिल्लामा 249 जनाको यो स्वाब परीक्षण प्रभावित भएकोमा अहिले 4 जना मात्रै आइसोलेसनमा हुन्छ। 245 जना सन्चो भएरै जानुभएको छ। जम्मा अहिले 6663 जनाको स्वाब कलेक्सन गरेको छ र सबै स्थानीय तहहरूको समन्वयमा आइसोलेसन सेन्टरहरू राखेर र सदरमुकाममा यो कोभिड हस्पिटल समेत राखेर हामीले जिल्ला स्तरमा यसलाई समन्वय गरेर सहजीकरण गरिरहेको अवस्था छ। खास गरेर कालीकोट जिल्लामा यो प्राकृतिक विपदका घटनाहरूले गत साउन भदौमा आएको बाढी र पहिरोको कारणले हाम्रो जिल्लामा 52 जना मान्छेहरू, 2 जना चाहिँ हराइरहेको र 50 जना मान्छे मृत्यु भएको छ भने अहिले भर्खरैको आगजनीको घटनामा यो तिलगुफा नगरपालिकाको वार्ड नम्बर 4 राँचुलीमा 13 घर परिवारको घर अन्नपातहरू उहाँहरूको जलेर हामीले राहत दिइरहेको छौँ। यस्तो चिसोको अवस्थामा पनि उहाँहरू बाहिर रहनुपर्ने अवस्था छ भने शुभकालिका गाउँपालिकामा आजभन्दा 2 दिन 3 दिन अगाडि भएको आगलागीमा 2 जना किशोरी नानीहरूको मृत्यु भएको छ। अब यी घटनाहरू यो पछिल्लो बेला जिल्लाले भएका अप्रिय घटनाहरू हुन् र यी विषयहरूमा हामीले माथि गृह मन्त्रालयसँग उहाँहरूको यो बाढी पहिरोबाट विस्थापित व्यक्तिहरूको पुनर्स्थापन र राहतको लागि प्रक्रियाहरू पनि अगाडि बढाइरहेका छौँ भने यो प्रभावितहरूलाई नेपाल सरकारबाट दिने मापदण्ड अनुसारको राहत स्थानीय तह र अन्य सहयोगी संस्थाहरूसँग समेत समन्वय गरेर कसरी उहाँहरूको जनजीवनलाई सहजीकरण गर्न सकिन्छ लागिरहेको अवस्था छ। यसका अलावा अब जिल्ला स्तरबाट अरू खाद्यान्न आपूर्ति, यो हिमपात जस्ता घटनाहरूको कारणबाट यी कुराहरू चाहिँ अहिले नर्मल रहेको छ। नेपाल खाद्य संस्थानबाट प्रदान गरिने यो खाद्यान्नको स्टकहरू पर्याप्त रहेको छ जिल्लामा र जिल्लामा अहिले कोभिड पछि सबै विद्यालयहरू, सबै स्थानीय तहमा विद्यालयहरू सञ्चालन भएको अवस्था छ। तैपनि अहिले पछिल्लो बेलामा जिल्लामा घट्ने घटनाहरूमा जस्तो बाल विवाह, बहुविवाह का घटनाहरूको बढोत्तरी र घरेलु हिंसाका कुराहरू पनि रहेको अवस्थाहरू छ। यसलाई न्यूनीकरण गर्नका लागि सबै आज मात्रै हामीले यो 16 दिने अभियानको समापनको क्रममा छ यो लैङ्गिक हिंसा सम्बन्धमा, त्यसमा धेरै सबै संस्थाहरूको पनि सहभागितामा हामीले कार्यक्रमहरू गर्दाखेरि यसलाई स्थानीय स्तरबाटै सञ्चालन सबै स्थानीय तह र जिल्ला स्तर अथवा राष्ट्रिय स्तरबाट हरेक नागरिकको स्तरबाट यसलाई प्रयासहरू गर्दै जानुपर्छ भन्ने कुराहरू पनि आएको छ। यसलाई आत्मसात गर्दै गएको छ। अब यो अरू आत्महत्या यस्ता यस्ता घटनाहरू पनि सब जिल्लामा घटनाहरू रेकर्डेड छन्। तसर्थ अब म संक्षेपमा यो मानव अधिकार दिवसको उपलक्ष्यमा आधारभूत रूपमा हामीले प्रदान गर्ने सेवाहरू, हामीले सञ्चालन गर्ने कार्यक्रमहरू र राज्यबाट प्रदान गरिने अन्य विकासात्मक कार्यहरूमा आधारभूत मानव अधिकारका विषयहरूलाई समावेश गरेर यसलाई मान्छे हाम्रो नागरिकको जीवनसँग जोडेर लैजान उपयुक्त हुन्छ भन्ने कुराहरू राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
धन्यवाद कालीकोट जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई। यसै गरी म दैलेख जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। दैलेख जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ मैले दैलेख जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू कृपया दैलेख जिल्लाको प्रमुख जिल्लाधिकारीज्यू हुनुहुन्छ भने आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
दैलेख जिल्लाको प्रमुख हुनुहुन्छ भने आफ्नो विचार राखिदिनका लागि।
उहाँ देखिनु भएन। यसपछि म डोल्पा जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूलाई,
हुनुहुन्छ धनराज दैलेखको सिडिओ साहब हुनुहुन्छ जस्तो लाग्यो, अघि देखिनु भएको थियो।
हेलो, सुनिएको छ सर?
सुनेको छ,
डोल्पा जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
हेलो हेलो हेलो, सुनिएको छ सर मेरो आवाज?
दैलेख जिल्लाको
हेलो, सुनिएको छ सर मेरो आवाज?
आइरहेछ, आइरहेछ,
म डोल्पादेखि
सुनिएको छ।
आइरहेछ, आवाज आइरहेछ।
आइरहेछ।
नेटको समस्याको कारणले गर्दा अलिकति केही समस्या हामीले झेलिरहेका छौँ। डोल्पा जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू आउनुभएको थियो, कृपया आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हेलो सर, म जोडिएको छु। हेलो हेलो,
हेलो,
हजुर म जोडिएँ सर। सर्वप्रथम त यो भर्चुअल छलफल कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार र सँगसँगै यो अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर सुनिरहेको छु।
र अघि हाम्रो राष्ट्रिय मानव अधिकार आयोग कर्णाली प्रदेश शाखा भयो, त्यो कार्यपत्रमा प्रस्तुत हाम्रो कर्णाली प्रदेशका साझा इस्यु हुन् जस्तो लाग्यो र डोल्पा जिल्लाको हकमा पनि धेरै कुराहरू त्यो कुरासँग जोडिन्छ। त्यस अर्थमा चाहिँ डोल्पा जिल्लाको चाहिँ मानव अधिकारको अवस्थाको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ सामान्य नै छ, सन्तोषजनक नै छ भन्ने
2 बजे हो सर, 2 बजे, 2 देखि 4 सम्म हो सर।
चाहिँ मेरो बुझाइ छ। खास गरी अहिले यो कोभिड-19 मानव अधिकार का चुनौतीलाई निराकरण गर्नका लागि हामी सदैव चाहिँ एकजुट भएर लाग्यौँ। खास गरी स्थानीय नागरिकहरू, जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू र सबै सरकारवाला व्यक्तिहरू लागेर मानव अधिकार मैत्री एउटा चाहिँ आफ्नो व्यवहारलाई चाहिँ भन्ने सन्दर्भमा हामी एकदमै प्रतिबद्ध ढङ्गले लाग्यौँ। त्यसकारण पनि मलाई लाग्छ यस जिल्लाको चाहिँ मानव अधिकारको अवस्था चाहिँ एकदमै सन्तोषजनक छ र सामान्य नै छ भन्ने मेरो बुझाइ हो। र समग्रतामा भन्दा चाहिँ यो शान्ति, सुरक्षा, न्याय, विकास र यो स्वतन्त्रतासँग जोडिने यो मानव अधिकार र यिनको आधार पनि वास्तवमा चाहिँ मानव अधिकारको आधार पनि यिनै पक्ष हुन् जस्तो मलाई चाहिँ लागेको छ। त्यसो हुँदा हामीले शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा चाहिँ यो मानव अधिकारका आधारभूत मूल्य, मान्यता र सिद्धान्तहरूलाई चाहिँ हामीले विशेषताहरूलाई चाहिँ साथमा लिँदै हामीले चाहिँ शान्ति सुरक्षा कायम गर्ने प्रयास गरिरहेका छौँ र लागि पनि रहेका छौँ। त्यसै गरी मार्फत चाहिँ मानव अधिकारको प्रोटेक्ट गर्ने सेवाका सन्दर्भमा हामी जहिले पनि मानव अधिकार मैत्री ढङ्गले चाहिँ अगाडि बढेका छौँ र खास गरी यो रुल अफ ल कार्यान्वयन गर्ने सन्दर्भमा, दण्डहीनताको अन्त्य गर्ने सन्दर्भमा र गुड गभर्नेन्स सञ्चालन गर्ने सन्दर्भमा चाहिँ हामी सदैव चाहिँ एकदमै जिम्मेवार ढङ्गले व्यवसाय सँगसँगै यो सन्दर्भमा चाहिँ हामी पोलिटिकल्ली र अलिकति ब्युरोक्रेटिक सर्कलमा पनि यो मानवाधिकार सम्बन्धी मुद्दामा चाहिँ हामी एक खालको साझा कमिटमेन्ट गरेर अगाडि बढ्दै थियो भन्ने चाहिँ मलाई लागेको छ। र को पिरियडमा कुनै पनि मानव अधिकार विरोधी गतिविधिहरू चाहिँ भएको छैन। त्यस अर्थमा पनि यो जिल्लाको चाहिँ अवस्थालाई चाहिँ एकदमै सामान्य रूपमा लिन सकिन्छ भन्ने हाम्रो बुझाइ छ। कोभिडले जुन अब यहाँको चाहिँ व्यक्तिहरूको सबै नागरिकहरूको चाहिँ आम्दानीको आधार, बाँच्ने जिउने आधार यो चाहिँ यार्सा गुम्बा सङ्कलन थियो। यो यार्सा गुम्बा सङ्कलन नगर यो वर्ष हामीले कोभिडको कारणले रोक्यौँ र यही कारणले उहाँहरूको आर्थिक स्थिति एकदमै कमजोर रहन पुग्यो र त्यसले चाहिँ आगामी दिनमा जुन खाद्य सङ्कट अथवा रोजगारीमा चाहिँ अलिकति समस्या ल्याउँछ कि भन्ने विषय चाहिँ हामीले अलिकति गम्भीरताका साथ लिएका थियौँ, जिल्ला तहमा पनि लिएका थियौँ र हामीले प्रदेश केन्द्र सरकारसँग पनि त्यो खालको चाहिँ हामीले लबिङ गरेका थियौँ। र पछिल्लो चरणमा हामीले रोजगारीका कार्यक्रमहरूलाई स्थानीय तहका कार्यक्रमहरूसँग टाइप गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधिहरूसँग चाहिँ सूक्ष्म ढङ्गले चाहिँ उहाँहरूसँग छलफल गरेका छौँ। त्यो हिसाबले चाहिँ अरू कुनै पनि क्रियाकलापहरूमा चाहिँ उहाँहरूले संलग्न गराएर स्थानीय नागरिकहरू र त्यसै गरी खाद्य सङ्कट हुन्छ कि भनेर हामीले चाहिँ पूर्व तयारी गरेका थियौँ। खास गरी यो पछिल्लो चरणमा उपल्लो डोल्पाका यो छारका ताङसुङ सक्छ कि भनेर हामीले हिमपात सुरु हुनुभन्दा अगाडि नै खाद्य आपूर्तिको व्यवस्था गर्नुपर्छ भनेर सङ्घ सरकार, प्रदेश सरकार सबैलाई अनुरोध गरेको थियौँ र अहिले हामीलाई प्रदेश सरकारबाट झट्को लागि चाहिँ पठाइएको छ। त्यसमध्ये 170 क्विन्टल जति हामीले चामल चाहिँ अहिले माथिल्लो क्षेत्रमा पठाइसकेका छौँ। यो खाद्य अधिकारको कुरा चाहिँ हामीले चाहिँ मलाई लाग्छ सम्बोधन गऱ्यौँ जस्तो लागेको छ। त्यसै गरी पछिल्लो चरणमा अधिकारको पछिल्लो चरणमा यो विद्यालयहरू पठन पाठन चाहिँ रोकिएको थियो। अहिले हामीले सामाजिक दूरी अवलम्बन गरेर विद्यालय सञ्चालन जिल्लामा चाहिँ मानव अधिकारको चाहिँ अब समग्रतामा भन्दा चाहिँ के हो भन्दा हामीको कुराहरू, प्रोपर्टीको कुराहरू र फुलफिल गर्ने सन्दर्भमा, प्रोटेक्ट गर्ने सन्दर्भमा र प्रमोट गर्ने सन्दर्भमा जहिले पनि हामी राज्यका प्रतिनिधिहरू, खास गरी सरकारका प्रतिनिधिहरू, सुरक्षा निकायहरू, सबै कर्मचारीहरू मलाई लाग्छ आजको यो अन्तर्राष्ट्रिय जुन मानव अधिकार दिवस छ, यो अवसरले
म प्रमुख जिल्लाधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु, कृपया छोटो पारिदिनु होला। हाम्रो समयको पाबन्दीले अलिकति हामी पछि।
पनि, यो दिवसले पनि हामी सबैलाई र समग्र कर्णाली प्रदेशका चाहिँ सबै जनताको यसको चाहिँ व्यवहारिक प्रयोगका लागि चाहिँ अनुरोध छ। यति भन्दै समग्रमा चाहिँ डोल्पाको चाहिँ मानव अधिकारको चाहिँ अवस्थाको विषयमा चाहिँ मैले थोरै राखेँ। धन्यवाद।
धन्यवाद प्रमुख जिल्लाधिकारीज्यू। यसै गरी म रुकुम पश्चिम जिल्लाका प्रमुख जिल्लाधिकारीज्यूलाई आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। रुकुम पश्चिम, यहाँ अहिले मैले देखेको थिएँ, रुकुम पश्चिम जिल्लाका प्रमुख जिल्लाधिकारीज्यूलाई आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। यसपछि म सल्यान जिल्लाको प्रमुख जिल्लाधिकारीज्यूलाई आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
सिडी साहबले म्युट खोल्नु पर्यो।
हजुर, आजको यस भर्चुअल मिटिङमा यहाँहरू सबैलाई म प्रमुख जिल्लाधिकारी सल्यानको तर्फबाट हार्दिक नमस्कार र यो 72औँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा यहाँहरू सबैमा म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अनम्युट। यस।
र खास गरी सल्यान जिल्लाको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि मानवाधिकारको अवस्था यहाँ सामान्य रहेको छ र अझ मानवाधिकारलाई उत्कृष्ट ढङ्गले कार्यान्वयन गरे मानवाधिकारलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने र त्यसको सम्मानित ढङ्गले कार्यान्वयन गर्ने वातावरण बनाउन चाहिँ जिल्ला प्रशासन कार्यालय आफैमा उद्यत र क्रियाशील रहेको छ। कोभिडको हिसाबले विश्वले र सबै जिल्लाहरूले र नेपालले पनि, नेपालले र सबै जिल्लाहरूले चाहिँ एउटा एक खालको कोभिडबाट प्रभावित हुँदै काम गर्नु परिरहेको छ र यस सन्दर्भमा पनि जिल्ला प्रशासन कार्यालयले सकेसम्म हरेक क्रियाकलापहरूमा, राज्यका काम कारबाहीहरूमा र जुनसुकै गतिविधिहरूमा चाहिँ मानव अधिकार मैत्री नीति र व्यवहारलाई स्थापित गर्ने प्रयत्न गरेको छ। आज मात्रै पनि हामीले सल्यानमा आयोजनामा यो पाँचौँ के अरे राष्ट्रिय मानवाधिकार कार्ययोजनाको कार्यान्वयन गर्नको लागि चाहिँ यो एउटा जिल्ला समन्वय समिति कल्पना गरेको छ। त्यो समितिको चाहिँ अब सक्रियता बढाएर मानवाधिकारका यी 17वटा जुन कार्ययोजनामा स्थापित भएका एजेन्डा छन् त्यसलाई चाहिँ सल्यानमा घनीभूत ढङ्गले कार्यान्वयन गर्ने भनेर निर्णय पनि गरेका छौँ।
र समग्रमा सल्यान जिल्लाभित्रको शिक्षा, स्वास्थ्य लगायतका अनि मानव अधिकारका आधारभूत ढङ्गले पुरा हुनुपर्ने विषयहरूलाई चाहिँ हामीले सेवा प्रवाहमा, विकास व्यवस्थापनमा र सम्पूर्ण शान्ति सुरक्षा व्यवस्थाका सम्पूर्ण क्षेत्रहरूमा जोडेर चाहिँ कार्य गर्ने प्रयास गरेका छौँ। र यो छोटोमा मैले यसरी यहाँहरूलाई।
धन्यवाद सल्यान जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू। त्यसै गरी म जाजरकोट जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। म जाजरकोट जिल्लाको प्रमुख जिल्ला अधिकारी चेतराज बरालको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विभिन्न जिल्लाहरूबाट जुन मानव अधिकार सम्बन्धी प्रतिवेदनहरू प्रस्तुत भए, लगभग जाजरकोट जिल्लाको सन्दर्भ पनि यिनै नै विषयहरूसँग जोडिएको छ। खास गरी म बुँदागत रूपमा केही विषयहरू राख्न चाहन्छु। यो चालु अब 77-78मा यो कर्तव्य ज्यान सम्बन्धमा चाहिँ 3वटा मुद्दाहरू दर्ता भएका छन्। त्यस्तै ज्यान मार्ने उद्योग 2वटा मुद्दा दर्ता भएको छ, जबरजस्ती करणी 4वटा र जबरजस्ती करणी गर्ने उद्योग एउटा, जातीय छुवाछुतको मुद्दा र बोक्सी आरोप मुद्दा एक एकवटा चाहिँ मुद्दा दर्ता भएको सन्दर्भमा मानव अधिकारको उपयोग पूर्ण रूपमा भएको छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। तथापि अघिल्लो आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने यस वर्ष चाहिँ केही मुद्दाको सङ्ख्यामा कमी आएको हामीले चाहिँ पाउँछौँ। र त्यस्तै सोती घटना विगतमा चाहिँ यो रुकुम र जाजरकोटसँग जोडिएको सीमा नजिकै एउटा सोती घटना घटेको थियो, जसमा 6 जना व्यक्तिहरूको चाहिँ मृत्यु भएको र 12 जना घाइते भएको अवस्था थियो। त्यसमा केन्द्रीय सरकारले मृतकका परिवारलाई राहत स्वरूप 10 लाख र प्रदेश सरकारले 1-1 लाख गरेर 11 लाख रुपियाँ उपलब्ध गराएकोमा ती मृतकका परिवारहरूले चाहिँ सो रकम नबुझेको अवस्था छ। किनभने उहाँहरूले त्यो रकम बुझ्दाखेरि अदालतमा चाहिँ हाम्रो मुद्दा, हाम्रो पक्षमा चाहिँ मुद्दा कमजोर हुन्छ भन्ने बुझाइ छ। त्यसले गर्दाखेरि उहाँहरूले सो रकम बुझिराख्न मान्नु भएको छैन। भने हामीले खाद्यान्न ढुवानीलाई चाहिँ एकदमै बढावा दिएका छौँ। यस जिल्लामा कहीँ कतै पनि खाद्यान्नको समस्या देखिँदैन। र यस वर्ष यो विपदबाट चाहिँ 18 जना व्यक्तिहरूको चाहिँ मृत्यु भएको छ र हामीले गृह मन्त्रालयबाट प्राप्त राहत रकम चाहिँ उहाँहरूलाई जनै 2 लाखका दरले उपलब्ध गराएको अवस्था छ। र हामीले हालसालै जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट यो हिउँदको समयमा विशेष गरेर वृद्ध वृद्धा र बालबालिकालाई चाहिँ नि बढी प्रभाव पर्न सक्ने हुनाले सबै स्थानीय पालिकाहरूलाई चाहिँ यसतर्फ सचेत रहन र यो न्यानो कपडाहरू वितरण गर्न भनेर अनुरोध गरेर चाहिँ पठाएका छौँ। र नेपाल रेडक्रस सोसाइटीले प्रति पालिका 50 थानका दरले कम्बल चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ। हामीले यो जाजरकोट जिल्लामा मानव अधिकारसँग सम्बन्धित रहेर धेरै कार्यक्रमहरू पनि गरियो, सँगै विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग बसेर पनि कार्यक्रमहरू पनि गरियो। तर उहाँहरूसँगको प्रत्यक्ष कार्यक्रममा हामीले के पायौँ भने यो दुर्गम क्षेत्रमा, ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा नै यो भाइलेन्सको स्थिति चाहिँ अझ बढेको, एकले अर्कालाई चाहिँ अनादर गर्ने खालका चाहिँ घटनाहरू घटेको पाइयो। र यो कोरोनाको महामारीले गर्दाखेरि महिलाहरूको आत्महत्याको दर चाहिँ बढेको अवस्था देखिन्छ र घरेलु तथा अन्य प्रकारका हिंसा, यौन हिंसा, दुराचार, दुर्व्यवहार जस्ता घटनाहरू पनि यो कोरोनाको चाहिँ समयमा बढेको हामीले पाएका छौँ। र मानवाधिकारसँग सम्बन्धित विभिन्न यो सङ्घ सङ्गठनका प्रतिनिधिहरूको भनाइ के छ भने व्यक्तिले शिक्षा प्राप्त गर्दैमा व्यावहारिक परिवर्तन नहुने, यो चाहिँ मानिसको चेतना स्तरमै सुधार गर्नुपर्ने भन्ने खालको सुझावहरू पनि उहाँहरूले प्रस्तुत गर्नुभएको छ। यिनै यिनै सन्दर्भमा जाजरकोट जिल्लालाई मानव अधिकारसँग टाइप गरेर हेर्दाखेरि पूर्ण रूपमा सन्तुष्टि हुन सक्ने अवस्था त देखिँदैन। तथापि कर्णाली प्रदेशमा साह्रै तल्लो स्तरमा पनि जाजरकोटको मानव अधिकारको स्थिति छ भनेर नभनिहालौँ, किनभने अहिलेसम्मको मेरो यो 3 महिनाको बसाइमा मानव अधिकार हनन भयो, मैले चाहिँ यसमा न्याय पाउनुपर्छ भनेर जिल्ला प्रशासनमा त्यस्तो खालको उजुरी निवेदन आएको अवस्था पक्कै पनि देखिँदैन। हामीले मानव मात्रले पाउने अधिकार मानव अधिकार हो भन्ने मूल मर्मलाई ध्यानमा राख्दै विभिन्न समयमा चाहिँ उद्धार हेलिकप्टरबाट यो 3 महिनाको पिरियडमा चाहिँ 5 जनालाई हामीले उद्धार गरेर नेपालगञ्ज सुर्खेत पठाएर चाहिँ उहाँहरूको जीवन रक्षा गरेको अवस्था पनि छ। र अघि मैले चालु अब 77-78मा जिल्ला प्रहरी कार्यालयमा चाहिँ दर्ता भएका मुद्दाहरूको सन्दर्भमा ती दोषी चाहिँ व्यक्तिहरूलाई हामीले चाहिँ कानुनी दायरामा ल्याउन सफल भएका छौँ। समग्रमा मैले यिनी कुराहरू राखेँ। हस्, धन्यवाद।
धन्यवाद जाजरकोट जिल्लाका प्रमुख जिल्लाधिकारीज्यू। त्यसै गरी हुम्ला जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ भने कृपया आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। मैले अघि बोलाएकै थिएँ, दैलेख जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ भने अघि जोडिनु भएको थियो, अहिले यदि हुनुहुन्न भने त्यहाँको हाम्रो यसै गरी सल्यान जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू अघि हुनुहुन्थ्यो, यदि हुनुहुन्छ भने उहाँ आफ्नो भनाइ राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
सल्यान जिल्लाको त अघि राख्नुभयो त।
ए होइन, रुकुम पश्चिम जिल्ला, रुकुम पश्चिम जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू।
रुकुम पश्चिम।
यसमा अघि मैले अब मर्यादाक्रम तलमाथि हुनसक्छ, यसमा म क्षमा प्रार्थी छु, तर मानवाधिकारको सवालमा केही कुरा राख्नुपर्ने हुन्छ। त्यसैले म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षा अध्यक्ष निरेश थापा, डाक्टर निरेश थापाज्यू यहाँ देखिनु भएको छ, उहाँलाई आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद धनराजजी। यस 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको यस भर्चुअल कार्यक्रमको अध्यक्षज्यू अनि माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू र सहभागी सम्पूर्ण विशिष्ट महानुभावहरूमा सबैमा मेरो नमस्कार। अनि त्यसपछि मेरो शुभकामना पनि छ यस दिवसको अवसरमा र मलाई मौका दिनुभएको छ यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको तर्फबाट पनि केही कुराहरू राख्नको लागि, यसको लागि आयोजकलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हामीले विशेष गरेर अब अस्पताल र यस प्रतिष्ठानसँग सम्बन्धित रहेर नै म केही एकदम छोटो 2 मिनटमै सिद्धाउने प्रयास गर्छु। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले यस कोरोना कोभिड-19 को जुन यस प्यान्डेमिक, वर्ल्ड वाइड प्यान्डेमिक छ, त्यो यो बिचमा चाहिँ एकदमै भाइटल रोल प्ले गरेको जस्तो हामीले महसुस गरेका छौँ र त्यो विभिन्न सङ्घ संस्था तथा सरकारले पनि यसलाई त्यही अनुसारले नै ग्रहण गरेको भन्ने हामीले बुझेका छौँ। हामीले अस्पतालमा मात्रै नभएर कम्युनिटीमा पनि गएर यस कोभिड-19 को बेलामा जुन खालको एउटा स्टिगमा भनौँ, अब एउटा अपहेलना गर्ने सुरुवाती चरणमा, अहिले त अलिक कम भएको छ, सुरुवाती चरणमा जुन एउटा अपहेलना जुन लेप्रोसीको बिरामीलाई गरिन्थ्यो पहिला, त्यस्तो खालको थियो, त्यसलाई पनि घटाउनको लागि कम्युनिटीमा एउटा केही हाम्रो पब्लिक हेल्थ एक्सपर्टहरूलाई पठाएर त्यस्तो खालको भूमिका निर्वाह गरेका थियौँ। र हस्पिटलमा सुरुवाती चरणबाट नै हामीले यसको कोभिड-19 को PCR test गरेका थियौँ र आजको मितिसम्म हामीले 28,000भन्दा अलिकति धेरै टेस्ट गर्न सफल भएका छौँ, जसमध्ये 1200भन्दा धेरै पोजिटिभ केसहरू डिटेक्ट भएको छ यस कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको PCR ल्याबमा। अनि त्यसै गरेर हामीले 100 हस्पिटलमा हाम्रो 300 बेडको अस्पताल भएको आधुनिक एउटा अस्पताल हो, क्षमता भएको अस्पताल हो, जसमा हामीले 120वटा बेड चाहिँ कोरोनाको लागि कोभिड-19 बिरामी जो सङ्क्रमित हुनुहुन्थ्यो उहाँहरूको लागि हामीले आइसोलेसन वार्ड भनेर छुट्याएका थियौँ र त्यसमा आजको मितिसम्म 199 लगभग 200जना जस्तो बिरामीहरू उपचार एकदम सफल रूपमा उपचार गरेर हामीले घर पठाइसकेका छौँ र आजकै दिनमा पनि 8जना बिरामी अझै भर्ना हुनुहुन्छ। कुनै पनि बिरामीको यहाँ अहिलेसम्म मृत्यु भएको छैन। हामीले 4-5 जना बिरामीलाई अक्सिजन दिनुपर्ने अवस्था थियो भने चाहिँ अहिलेसम्म त्यस्तो भेन्टिलेटरमै राखेर कृत्रिम श्वास प्रश्वास दिने बिरामी कुनै पनि आउनु भएन हाम्रोमा। सबैलाई नै सामान्य उपचार, जुन सिम्टोमेटिक उपचार भन्छौँ हामीले, ज्वरो आउँदाखेरि ज्वरोको दबाई होइन, टाउको दुख्दा टाउको अथवा झाडा पखाला लागेको छ भने त्यस्तो उपचारहरूले नै सबैलाई सन्चो भएर जानुभएको छ। कसैलाई पनि भेन्टिलेटरमा राख्नु परेन। तर तथापि भेन्टिलेटर पनि इनफ मात्रामै थियो हामीसँग, पहिला नै 9वटा थियो भने पछिबाट फेरि सङ्घीय सरकार प्रदेश सरकारबाट पनि सहयोग लिएर हामीसँग चारवटा भेन्टिलेटर अहिले थप्ने तयारीमा छौँ हामी। अनि अर्को एउटा मैले यहाँ भन्नै पर्ने यो मानव अधिकार दिवसको अवसरमा एउटा भन्नै पर्ने कुरा के छ भन्दा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा हामीले नीति के बनाएको छौँ भन्दा पेसेन्ट सेन्टर, पेसेन्टलाई चाहिँ बिचमा राखेर हामीले काम गरेका छौँ। कुनै पनि बिरामीलाई चाहिँ फर्स्टमा उपचार गर्ने अनि बल्ल त्यसपछि बल्ल पैसाको अन्य कुराहरू गर्छौँ। इमर्जेन्सीमा आइसकेपछि पहिला पैसा यताउता भन्ने हामीले सोध्दैनौँ। पेसेन्ट सेन्टर पोलिसी छ। त्यस्तै गरेर अब यो प्रतिष्ठान भएको हुनाले पनि स्टुडेन्ट पनि हुने हुँदा हाम्रो स्टुडेन्ट सेन्टर र पेसेन्ट सेन्टर पोलिसी अन्तर्गत हामीले त्यही रूपमा नै ट्रिटमेन्ट फर्स्ट अनि त्यसपछि अब हाम्रो एजुकेसन रिसर्चहरूका कुराहरू पनि अगाडि बढाएका छौँ। अहिले अब कोरोनाको अलिकति यो डर त्रास अलिकति कम भएको हो कि भन्ने पनि जताततै हामीसँग लागिरहेछ र अहिले हामीले क्लासहरू पनि सुरु गरिसकेका छौँ। र तथापि क्लास सुरु गर्दाखेरि हामीले कोभिड-19को जुन प्रिकसन्स अप्नाउनु पर्ने मेजर्सहरू सबै मास्क लगाउनेदेखि लिएर एउटा भौतिक दूरी कायम गर्ने अनि त्यसपछि यी सबै कुरालाई विशेष सतर्कताका साथ हामीले क्लासहरू पनि सुरु गरिसकेका छौँ। र कर्णाली प्रदेशमा म आफैले पनि एउटा रिसर्च गरेको थिएँ।
डाक्टर साहब अलिक छोटो पारिदिनु होला,
हजुर, हस् हस् हस्।
अलिक छोटो बनाइदिनु होला।
र यहाँ एउटा चाइल्ड म्यारिज जुन बालविवाहको कुरा अघि सुरुमा कार्यपत्रमा प्रस्तुत गर्नुभएको थियो, अलिकति यो भयावह छ स्थिति, त्यहाँ हामीले देखेको डेटाभन्दा अलिक बढी नै छ जस्तो लाग्छ मलाई। त्यो चाइल्ड म्यारिजमा चाहिँ अब सरकारवाला सबैले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। म यति भन्दै यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षा अध्यक्ष डाक्टर निरेश थापाज्यूलाई। यसै गरी अब हामीसँग लगभग कार्यक्रमको अन्ततिर छौँ हामी, धेरै वक्ताहरू हुनुहुन्न। यसमा चाहिँ म महिलाको सवालमा केही कुरा राख्नुपर्ने भए म सम्पूर्ण सहभागीहरू मध्येबाट, महिला सहभागीहरू मध्येबाट 3 मिनटको समय दिन्छु। एकजना कोही स्वतःस्फूर्त ढङ्गले बोलिदिनका लागि अनुरोध गर्न चाहन्छु। महिला सहभागीहरूको तर्फबाट कोही एकजना बोलिदिनु होला। ठिकै छ, अब म मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। कर्णाली प्रदेशका नेपाल प्रहरी कर्णाली प्रदेशका प्रहरी नायब महानिरीक्षक बसन्त पन्तलाई आफ्नो मन्तव्य राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। समग्र दसैँ जिल्लाको जिल्ला प्रहरी कार्यालयहरूको तर्फबाट आफ्नो विचार राखिदिनका लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। बसन्त पन्त, प्रहरी नायब महानिरीक्षक। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक बसन्त पन्तज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
डिआइजी साहब कता जानुभयो?
उहाँ हुनुहुन्न। यसै गरी म आफ्नो मन्तव्य राखिदिनका लागि यहाँ चन्दना नगरपालिकाको उपप्रमुख हुनुहुन्थ्यो, उहाँ अहिले देखिनँ। यसै गरी म आयोगका राष्ट्रिय मानव अधिकार आयोगका सचिव श्रीमान वेदप्रसाद भट्टराईज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद धनराजजी। यो भर्चुअल कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका राष्ट्रिय मानव अधिकार आयोग कर्णाली प्रदेश जुम्लाका उपसचिव बुद्धनारायण सहनीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री
आवाज अलि सानो हो।
सानो भयो, कानुन मन्त्री मान्य नरेश भण्डारीज्यू, कर्णाली प्रदेश अन्तर्गतका विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षा निकायका प्रमुखहरू, डिआइजी साहब, जननिर्वाचित प्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू पनि मैले देखिरहेको थिएँ। त्यसै गरी राष्ट्र सेवक कर्मचारीहरू, आयोगका कर्मचारी साथी, मानवाधिकार कर्मी मित्र, कानुन व्यवसायी तथा पत्रकार साथीहरू सबैलाई यो 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको उपलक्ष्यमा म मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जुम्ला कार्यालयका आयोगका प्रमुखले अघि आफ्नो कार्यपत्र प्रेजेन्टेसनमा कर्णाली प्रदेशको मानव अधिकारको अवस्थालाई एउटा विहङ्गम रूपमा प्रस्तुत गर्नुभएको छ र त्यो सूचनाको स्रोतको बारेमा पनि उहाँले उल्लेख गर्नुभएको छ। यो कर्णाली प्रदेशकै सरकारी निकायहरूको सूचना प्राप्त तथ्य तथ्याङ्क अनुसन्धानबाट उपलब्ध प्रतिवेदनहरूको आधारमा यो प्रदेशको मानवाधिकारको अवस्थाको बारेमा समग्र रूपमा चर्चा गरिसक्नु भएको छ र सिडिओ साहबहरूले पनि आफ्नो जिल्लाको मानवाधिकारको अवस्था र ती अवस्थाहरूको निराकरणको लागि, सुदृढीकरणको लागि आफूले गरेका प्रयास प्रयत्नहरूको बारेमा जानकारी गराउनु भएको छ। म सबैलाई, सबै यसअघि बोल्नुहुने सबैलाई आयोगको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो विचारमा यो प्रदेशको समस्या, मानवाधिकारको समस्या के हो भन्ने सम्बन्धमा त्यहाँ स्थित पत्रकार, मानवाधिकार कर्मी र सरकारी निकायका कर्मचारी प्रतिनिधिहरूलाई मलाई भन्दा बढी ज्ञान छ। यद्यपि कर्णाली प्रदेशमा पनि धेरै पटक पुगेको, सबै जिल्लाहरू, कर्णाली प्रदेशको सबै जिल्लाहरू पुगेको हुँदाखेरि त्यहाँको आर्थिक सामाजिक अवस्थाको बारेमा, शिक्षा स्वास्थ्य आवागमनको बारेमा, महिला अधिकार, सुशासन र विकासको जस्ता कुराहरूको बारेमा, घरेलु हिंसा लगायतका विषयहरू, आप्रवासी कामदारका समस्याहरूको सम्बन्धमा थोर बहुत जानकारी छ र ती समस्याहरूलाई निराकरण गर्ने सन्दर्भमा आजको यो छलफलबाट हामीले कसरी सामूहिक प्रयास गरेर अगाडि बढ्न सक्दछौँ भन्ने नै मुख्य उद्देश्य हो। मलाई लाग्छ कुनै पनि प्रदेश, कुनै पनि देश अथवा विश्व समुदाय नै मानवाधिकारको उपभोग र सम्मानको लागि पूर्णतः 100% सक्षम छैन। मानवाधिकारका विषयहरूको विषयमा अहिले छलफल गर्दा, चर्चा गर्दै जाँदा यो एउटा सापेक्षिक विषय हो। मानवाधिकारको विषय कुनै ठाउँमा अत्यन्त सुदृढ भएको देखिन्छ भनेदेखि तुलनात्मक रूपमा त्यही विषयलाई चाहिँ अर्को ठाउँमा चाहिँ मानवाधिकार उल्लङ्घनको विषय अथवा मानवाधिकारको उपभोग र सम्मान हुन नसकेको विषयको रूपमा पनि लिने गरिन्छ। अहिलेकै छलफललाई आधार मान्यो भने पनि हामीले कर्णाली प्रदेशलाई अथवा जुम्ला जिल्लालाई अथवा कुनै खास जिल्लालाई मानवाधिकारको यो अवस्था अत्यन्त कमजोर भएको भनेर हामी चित्रित गर्दछौँ। तर जब अहिले मैले छलफलमा सुने कोभिड-19को सन्दर्भमा हामीले मानवाधिकारको कुरा गऱ्यौँ, एउटा सापेक्षतामा त्यसको चर्चा गऱ्यौँ भनेदेखि कोभिड-19बाट कर्णाली प्रदेशमा मर्ने मानिसहरूको सङ्ख्या सबैभन्दा त्यो कम छ। त्यस अर्थमा हामीले काठमाडौँ उपत्यकासँग यदि हामीले कर्णालीलाई तुलना गर्दछौँ भनेदेखि मानवाधिकारको अवस्था कर्णाली प्रदेशमा सुदृढ भएको भन्नुपर्ने हुन्छ, यो कोभिड-19 र जीवनको अधिकारसँग तुलना गरेर हेऱ्यौँ भने। त्यसै गरी जब हामी यस प्रदेशको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार जस्ता कुराहरूमा प्रवेश गर्दछौँ त्यतिखेर फेरि तुलनात्मक रूपमा कर्णाली प्रदेश पछि परेको हुन सक्दछ। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, सूचना सञ्चार जस्ता पहुँचमा, न्यायमा पहुँच जस्ता कुराहरूमा चाहिँ कर्णाली प्रदेश पछि परेको हुन सक्दछ। त्यसैले यो अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा म यहाँ सम्पूर्ण उपस्थित मान्य मन्त्रीज्यू, सम्पूर्ण सिडिओ साहब, राष्ट्र सेवक कर्मचारी, राजनैतिक दलका प्रतिनिधिहरू र मानवाधिकार कर्मी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो गरिबी भन्ने कुरा चाहिँ मानवाधिकारको बहुआयामिक उल्लङ्घनको एउटा आधार हो, विषय हो। त्यसले गर्दा जहाँ गरिबी छ मानवाधिकारको संरक्षण त्यहाँ गर्नुपर्ने हुन्छ र जहाँ मानव अधिकारको संरक्षण गर्नुपर्ने सवाल उठेर आउँछ त्यस ठाउँमा राज्यको दायित्व बढ्छ। यसले गर्दाखेरि राज्यका विभिन्न निकायहरूमा रहेर बसेका हामी सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू, राष्ट्रिय मानव अधिकार आयोगका कर्मचारी लगायत निजामती र सुरक्षा निकायका सम्पूर्ण व्यक्तिहरू र नागरिक तहबाट मानवाधिकार कर्मीहरू, पत्रकार साथीहरू, न्याय यो कानुन व्यवसायी मित्रहरू सबैको आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने हुँदछ। त्यसले गर्दा गरिबीले शिक्षा, स्वास्थ्य, यातायात जस्ता हरेक घरेलु हिंसा, सचेतना, विकास, सुशासन, मर्यादा जस्ता कुराहरूमा चाहिँ प्रभाव पारिराख्ने भएको हुँदाखेरि त्यहाँ चाहिँ राज्यको दायित्व बढी थप बढी हुने हुँदाखेरि हामी सम्पूर्ण चाहिँ राज्यका प्रतिनिधिहरू, सरकारका प्रतिनिधिहरू मिलेर अब मानवाधिकारको संरक्षण र सम्वर्धन र सम्मान बढाउन यस प्रदेशमा के गर्न सकिन्छ। अब हामी सबै त्यस क्षेत्रमा सम्पूर्ण कार्यकाल त्यहाँ बस्ने होइनौँ, आफ्नो कार्यकालमा त्यसको लागि के छाप छोड्न सकिन्छ त्यहाँको उत्थानको लागि, आर्थिक सामाजिक विकासको लागि भन्ने दृष्टिकोणबाट हामीले काम गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ यो 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको एउटा उद्देश्य जुन मूल नारा पनि छ विश्वले तय गरेको यो recover better stand up for human right भनिरहेको छ। यो किन भनियो भन्दाखेरि यो कोभिड-19 को कारणबाट मानव अधिकारको अवस्था चाहिँ अत्यन्त दयनीय, नेपालमा मात्रै होइन विश्व समुदायमै दयनीय भएको छ। हामी धराशायी नै भएका छौँ यस अर्थमा। त्यसले गर्दा अब हामी उठ्नुपर्ने, जाग्नुपर्ने बेला भएको छ र हामी निको हुनुपर्ने बेला पनि छ। त्यसैले हामीले आफ्नो ढङ्गबाट प्रभावकारी रूपमा काम गर्न सक्यौँ भनेदेखि सिङ्गो नेपालकै र यो अहिलेको सन्दर्भमा कर्णाली प्रदेशको मानव अधिकारको अवस्थालाई सुदृढ गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र नेपाल सरकारको हालै यो चालु आर्थिक वर्षदेखि जारी भएको नयाँ यो मानव अधिकार राष्ट्रिय कार्ययोजनाले निर्दिष्ट गरेका विषयहरूको सन्दर्भमा पनि हामीले प्रभावकारी रूपमा ध्यान दिन सक्यौँ र यी कामहरूलाई कार्यान्वयन तहमा लैजान समन्वयात्मक ढङ्गबाट काम गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ यो क्षेत्रको मानव अधिकारको अवस्था सुदृढ हुन सक्छ। राष्ट्रिय मानव अधिकार आयोग यहाँहरूको सहयात्री हो। यो फेरि आयोगका विभिन्न प्रतिवेदनहरूको अध्ययनको आधारमा यहाँहरूले झस्किनुपर्ने स्थिति रहँदैन। आर्थिक, सामाजिक र अन्य विषयगत विषयहरूको अनुगमनको सन्दर्भमा आयोग सँगसँगै सरकारी निकायहरूसँग सँगसँगै पनि जान सक्दछ र कतिपय राजनीतिक र नागरिक अधिकारका विषयहरूमा भने आयोगले फेरि एउटा छुट्टै आफ्नो इन्डिपेन्डेन्सी देखाउनु पर्ने, न्युट्रलिटी देखाउनु पर्ने हुन्छ। त्यो अर्थमा पनि हामी सबै सहकार्य र समन्वयात्मक ढङ्गबाट अगाडि बढ्यौँ भनेदेखि मानव अधिकारको सम्मानमा टेवा पुग्नेछ भन्ने अनुरोध गर्न चाहन्छु। र आयोगको तर्फबाट मान्य आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूले जुन समय दिनुभयो त्यसको लागि र मुख्यमन्त्रीज्यू उहाँ आउँछु भनेर कार्यव्यस्तताको कारणले जोडिन सक्नु भएन, प्राविधिक कारणले जोडिन सक्नु भएन, त्यसको लागि पनि उहाँको सदाशयताको लागि समेत म आयोगको तर्फबाट विशेष धन्यवाद दिँदै सम्पूर्ण महानुभावहरूमा आभार व्यक्त गर्दछु र आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। राष्ट्रिय मानव अधिकार आयोगका सचिव वेदप्रसाद भट्टराईज्यू आफ्नो भनाइ राखेर जानुभयो। त्यसै गरी हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र आजको कार्यक्रमको विषयमा आफ्नो भनाइ राखिदिनका लागि प्रदेशको तर्फबाट, प्रदेश सरकार कर्णाली प्रदेश सरकारको तर्फबाट आफ्नो भनाइ राखिदिनका लागि आजका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री नरेश भण्डारीलाई अनुरोध गर्न चाहन्छु।
यो 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आयोजित यो भर्चुअल छलफल कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम, यो कर्णाली प्रदेशको मानव अधिकारको अवस्था विषयक यो भर्चुअल कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, मानव अधिकार आयोगको शाखा कार्यालय जुम्लाका प्रमुखज्यू, यो छलफल कार्यक्रममा सहभागी हुनुभएका राष्ट्रिय मानव अधिकार आयोगका सहसचिवज्यू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुखज्यू, सम्बन्धित विभिन्न जिल्लाका प्रहरी जनपद र सशस्त्र प्रहरी प्रमुख तथा प्रतिनिधिज्यूहरू, मानवाधिकार आयोग अन्तर्गत विभिन्न कार्यालयमा कार्यरत कर्मचारीज्यूहरू, यो भर्चुअल बैठकमा, यो छलफलमा, यो संवादमा सहभागी हुनुभएका समस्त महानुभावहरूमा कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट र स्वयं मेरो तर्फबाट म पुनः अभिवादन व्यक्त गर्न चाहन्छु। प्रथमतः म यो 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। कर्णाली प्रदेश हामी सबैलाई थाहा छ, कर्णाली प्रदेश बाँकी प्रदेशहरूभन्दा विकासका दृष्टिले, समृद्धिका दृष्टिले, शिक्षाका दृष्टिले, स्वास्थ्यका दृष्टिले समग्र मानवाधिकारका आयामका दृष्टिले हेर्दाखेरि निकै नै पछाडि छ। कर्णालीका बासिन्दाहरू वास्तवमा मानवाधिकार मात्र होइन, नागरिक अधिकारको पनि उपयोग गर्न पाइरहेको स्थिति छैन। अझै पनि कर्णालीका बासिन्दाहरू मानवाधिकारका सवालहरूमा जानकार भइरहेको स्थिति छैन। आफ्नो चाहिँ अधिकार के हो, मानवाधिकार भनेको के हो, मानवाधिकारको महासन्धि र नेपालको संविधानमा मानवाधिकारका विषयमा भएका व्यवस्थाहरू र मानवाधिकार आयोग, मानवाधिकारका शाखा कार्यालयहरूको काम कर्तव्य र सरकारी निकायहरूको मानवाधिकार रक्षाका लागि क्रियाशील सरकारी संयन्त्र र सङ्घ संस्थाहरूको विषयमा जुन स्तरमा जानकार हुनुपर्ने हो त्यो स्तरमा चाहिँ नभइरहेको स्थिति छ। त्यसो भएको हुनाले सबभन्दा ज्यादा सूचकका दृष्टिले मानवाधिकार वर्ष घोषणापत्र र तपाईँहरूको रिपोर्टका आधारमा हेर्दाखेरि मानवाधिकार उल्लङ्घनको घटनाहरू सरदरमा अन्य भूगोल जस्तै अथवा त्यसको चाहिँ मोरलेस त्यही भए पनि तर वास्तवमा यथार्थमा वास्तविकतामा कर्णालीमा मानवाधिकारको हनन भइरहेको छ। घटनाक्रममा व्यक्त नभए पनि बाहिर नदेखिने स्थिति भए पनि तर सबैभन्दा बढी चाहिँ मानवाधिकारको हनन भइरहेको छ। नागरिक अधिकारको अझै पनि कर्णालीका बासिन्दाहरूले उपभोग गर्न पाइरहेको स्थिति छैन, त्यसबाट वञ्चित भइरहेको स्थिति छ। त्यसो भएको हुनाले हामीले आजैका दिनबाट एउटा सङ्कल्प गर्न जरुरी छ, हामीले दृढ सङ्कल्प गर्न जरुरी छ कि कर्णालीका बासिन्दाहरूलाई मानवाधिकारबाट लेस गर्न जरुरी छ र मानवाधिकारका मूल्य मान्यताहरूको हामीले दृढतापूर्वक, इमान्दारितापूर्वक परिपालना त्यो राज्यका संयन्त्रहरूबाट मात्रै नभइकन वास्तवमा समाजका सचेत नागरिकहरूले, समाजका प्रतिष्ठित व्यक्तित्वहरूले, मानवाधिकार कर्मीहरूले वास्तवमा यो मानवाधिकारको हनन हुन नदिनको लागि कर्णालीमा र सिङ्गो चाहिँ मुलुकमा मानवाधिकारको हनन हुन नदिनुको लागि सिङ्गो मतलब यो चाहिँ विश्वमा मानवाधिकारको हनन हुन नदिनको लागि हामीले एउटा एकबद्धता र नयाँ प्रकारको सङ्कल्प चाहिँ हामीले चाहिँ जाहेर गर्न जरुरी छ। र आजैका दिनबाट हामीले मानवाधिकार हनन गर्ने छैनौँ र मानवाधिकारको हनन हुन दिने छैनौँ भन्ने एउटा सङ्कल्प, एउटा दृढ सङ्कल्प, एउटा इमान्दार सङ्कल्प चाहिँ हामीले गर्न जरुरी छ भन्ने म यहाँहरूको बिचमा चाहिँ त्यो विषय चाहिँ राख्न चाहन्छु।
अनुरोध पनि गर्न चाहन्छु, यहाँहरूलाई म आग्रह पनि गर्न चाहन्छु कि हामीले मानवाधिकार दिवस मनाउनुको अर्थ हामीले वास्तव विगतमा भएका मानवाधिकारका महासन्धि र नेपालको संविधानमा मानवाधिकार सम्बन्धी मौलिक अधिकार सम्बन्धी भएका व्यवस्थाहरूको दृढ कार्यान्वयनको अवस्थाका विषयमा समीक्षा गर्ने र ती समीक्षाबाट हामीले चाहिँ मतलब आएका निष्कर्ष, समीक्षाबाट हामीले चाहिँ हासिल गरेका निष्कर्षका आधारमा आगामी दिनमा चाहिँ अगाडि बढ्नुपर्दछ भन्ने मलाई लागिरहेको छ। त्यसो भएको हुनाले यो म धेरै कुरा यहाँहरूको बिचमा चाहिँ नराखौँ। मानवाधिकार आयोगको तर्फबाट मानवाधिकार रक्षा संरक्षणको अभिभारा मतलब अफिसियल अभिभारा हासिल गरेका सरकारी संयन्त्र लगायतका अन्य सङ्घ संस्था र व्यक्तित्वहरूले यहाँ चाहिँ धारणाहरू राखिसक्नु भएको छ, राखिसक्नु भएको छ। कर्णाली प्रदेश सरकारका तर्फबाट मानवाधिकारको सवालमा कर्णाली प्रदेश सरकार गम्भीर संवेदनशील छ र मानवाधिकार नहुन दिनका लागि, मानवाधिकारको रक्षाको लागि, कर्णालीका बासिन्दाहरूको मानवाधिकारको रक्षाका लागि कर्णाली प्रदेश सरकार प्रतिबद्ध रहेको म यहाँहरूको बिचमा म जानकारी सूचित गर्न चाहन्छु। र यो मानवाधिकार अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा धारणा राख्ने अवसर सरकारका तर्फबाट आफ्नो सरकारको प्रतिबद्धता जाहेर गर्ने अवसर चाहिँ दिएकोमा मानवाधिकार आयोग शाखा कार्यालय जुम्लालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र पुनः यो अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा यहाँहरू समस्तमा शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो धारणालाई यहाँहरूको बिचमा बिट माने अनुमति चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
धन्यवाद। आजका प्रमुख अतिथि
आजका प्रमुख अतिथि
माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री अमरेश भण्डारीज्यू आफ्नो महत्त्वपूर्ण विचार राखेर जानुभयो।
माननीय आन्तरिक मामिला तथा कानुन।
त्यसपछि हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस आयोगको विभिन्न जिल्लाहरूमा विभिन्न कार्यक्रमका साथ मनाइरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा पनि मनाउने गरिन्छ। त्यसै अन्तर्गत शाखा कार्यालय जुम्ला, राष्ट्रिय मानव अधिकार आयोग शाखा कार्यालय जुम्लाले पनि कर्णाली प्रदेशको मानव अधिकारको अवस्था र आजको स्थितिको बारेमा केही जानकारी लिएर भोलिको दिनमा कसरी जान सकिन्छ र यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको हो। र म आजको कार्यक्रमका अध्यक्ष ज्यूलाई आजको कार्यक्रमको समापन गर्नका लागि अनुरोध गर्नुभन्दा पहिला यो कार्यक्रममा हामीले जुन किसिमले तयारी गरेका थियौँ त्यो तयारी अन्तर्गत तयारी अनुसार हामीहरूले यो प्राविधिक प्रविधिका कारणले गर्दा पनि धेरै धेरै व्यक्तित्वहरू जोडिन सक्नु भएन र यसमा अब कार्यक्रमको यो प्राविधिक त्रुटिका कारणले गर्दा, प्राविधिक समस्याको कारणले गर्दा, नेटको समस्याको कारणले गर्दा हामीले कार्यक्रम सञ्चालन गर्न सकेनौँ र यसप्रति म यो कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटिहरू भएको खण्डमा म कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक क्षमा याचना माग्दै म आजको कार्यक्रम समापन गरिदिनका लागि म राष्ट्रिय मानव अधिकार आयोग शाखा कार्यालय जुम्लाका कार्यालय प्रमुख बुद्ध नारायण साहनीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक धनराज शाहीजी। यस कार्यक्रमका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्रालय माननीय कानुन मन्त्रीज्यू, राष्ट्रिय मानव अधिकार आयोगका सचिवज्यू, त्यसपछि प्रदेश प्रहरी कार्यालय प्रमुखज्यू, सशस्त्र प्रहरीका एसएसपी साहबज्यू, सबै जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू, जिल्लाका प्रमुखज्यूहरू, त्यसपछि स्थानीय तहबाट यस कार्यक्रममा जोडिनुभएका प्रमुखज्यू, उपाध्यक्षज्यूहरू, नागरिक समाज, मानव अधिकार कर्मी, पत्रकारिता मिडियाबाट जोडिनुभएका सबैजनालाई मेरो तर्फबाट फेरि पनि नमस्कार छ।
आज यस भर्चुअल छलफल कार्यक्रममा कर्णाली प्रदेशको मानव अधिकार अवस्थाको विषयको सन्दर्भमा र 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउने क्रममा कर्णाली प्रदेशको मानव अधिकारको सम्मान, संरक्षण गर्ने, प्रवर्धन गर्ने सम्बन्धमा यहाँहरूबाट जुन सल्लाह सुझाव र मानव अधिकारको सम्बन्धमा सम्मान गर्ने सम्बन्धमा जुन यहाँहरूबाट सबै जिल्लाबाट र जुन प्रतिबद्धता यहाँहरूबाट प्रकट भएको छ र म अलि अझै हामी शाखा कार्यालय जुम्ला अझै हामी चाहिँ उत्साहित भएको कर्णाली प्रदेशको सरकारको तर्फबाट माननीय कानुन मन्त्रीज्यूले मानव अधिकारप्रति एउटा जुन इमान्दार र आत्मीय मानव अधिकारको सम्मान संरक्षण गर्ने सम्बन्धमा उहाँबाट जुन प्रतिबद्धता आएको छ, यो प्रतिबद्धताले हामीलाई अझै राष्ट्रिय मानव अधिकार आयोग शाखा कार्यालय जुम्ला सिङ्गो रूपमा राष्ट्रिय मानव अधिकार आयोगलाई नै मानव अधिकारको सम्बन्धमा जुन संवैधानिक जिम्मेवारी प्राप्त भएको छ, त्यो जिम्मेवारी वहन गर्ने सम्बन्धमा हामीलाई उत्प्रेरणा मिलेको छ। र श्रीमान सचिवज्यू, आयोगको सचिवज्यू पनि यस कार्यक्रममा उपस्थित भएर जुन शाखा कार्यालय जुम्लामा रहनुभएका सम्पूर्ण साथीलाई काम गर्ने, जिम्मेवारी वहन गर्ने सम्बन्धमा जुन उत्प्रेरणा यहाँहरूबाट प्राप्त भयो, त्यसको लागि पनि हामी एकदम खुसी छौँ। समग्रमा यो 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस स्पेसली विशेषतः कोभिड-19 को कारणले जुन एउटा विश्व आक्रान्त भएको छ, त्यसमा हामी पनि आक्रान्त छौँ र मानव अधिकारको अवस्था दयनीय अवस्थामा गएको छ। यो सन्दर्भमा र एउटा नेपालको भौगोलिक विकटताको कारणले कर्णाली प्रदेशको मानव अधिकारको अवस्था जुन एउटा गम्भीर अवस्थामा रहेको छ, यस सन्दर्भमा हामी सबै हातेमालो गरेर आफ्नो स्थानबाट सक्रिय भूमिका निर्वाह गरेर मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्ने सम्बन्धमा हाम्रो साझा अभियान, साझा एउटा चाहिँ हाम्रो कारवाहीले यहाँ कर्णाली प्रदेशको जनताको मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने भन्ने यहाँहरूबाट जुन सबै महानुभावबाट उत्प्रेरणा, यहाँहरूबाट जुन प्रतिबद्धता आयो, यसले कर्णाली जनताको मानव अधिकारको संरक्षण गर्ने काममा सहयोग मिल्नेछ। राष्ट्रिय मानव अधिकार शाखा कार्यालय जुम्ला यहाँहरूबाट चाहिँ प्राप्त सहयोग र सहयोग उत्प्रेरणाले चाहिँ हामीले चाहिँ सक्रिय भएर चाहिँ भूमिका निर्वाह गर्ने भविष्यमा र यहाँहरूसित निरन्तर समन्वय सहकारमा र यहाँहरूको बाट पनि सदैव एउटा चाहिँ सकारात्मक सहयोगको अपेक्षा रहनेछ भन्ने अपेक्षा गर्दै यो कार्यक्रममा लामो समय दिएर जोडिनु भएकोमा कर्णाली प्रदेश सरकार हामीले अपेक्षा मुख्यमन्त्रीज्यूको पनि गरेका थियौँ। उहाँहरूको एउटा काम विशेषताको कारणले उहाँ जोडिन सक्नु भएन र तर पनि कानुन मन्त्रीज्यू एउटा कर्णाली प्रदेशको सरकारको तर्फबाट प्रतिबद्धता जनाएर हामीलाई ठुलो हौसला प्रदान गर्नुभएको छ। यसको लागि पनि यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै यो भर्चुअल छलफल कार्यक्रम यहीँ अन्त भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।